We are the best, Mama Event. Mama Event, Helsinki best, Mama Event. Mama Event, हाम्रो नै craze, Mama Event. Mama Event, Europe best, Mama Event. Yes sir, let's go. Mama podcast हेरिरहेको सबैलाई ती दुनियाँ देवाना हुन्। ठिक छ ल, केही छैन, let's get started. Mama podcast, we back. आइसक्यो मामा, धेरै समयको ग्याप पछि होइन, अनि समर ब्रेक पछि।
समर ब्रेक पछि।
समर ब्रेक भने कस्तो भयो सर समर?
ठिकै छ, ठिकै।
ठिकै मात्र
मेरो अब त्यो अहिले भन्न मिल्दैन, छोडिदिनु सर।
भन्नु न, केही छ भने स्पेसल?
छैन छैन, केही छैन।
भन्नु न, भन्नु किन लजाइरहेको, बाउ भयो भनेर भन्नु न।
कहाँ दुनियाँलाई कहाँ कन्टेन्ट दिने चाहिँ रिजालले पायो नि, छोरो पायो नि।
ल सरलाई चाहिँ म के अरे उयसमै के अरे ब्रोडकास्टमै बधाई है सर।
होइन सर, ठिक छ।
दामी दामी है सर, दामी है। माइलस्टोन हो है फिनल्यान्डमा आएर के अरे एउटा माइलस्टोन रिच गरे जस्तो हो।
त्यो पनि
कस्तो छ सर फिलिङ्स यसो दिन बिहे के अरे जे भए पनि बाउ भए पछाडिको अगाडिको के के कस्तो छ साँच्ची?
म त त्यो जोनमै, त्यो जोनबाट उ नै भएको छैन है, नयाँ त्यो एक्सपिरियन्सै भइरहेछ, यो भन्ने नै छैन सर। त्यो कन्क्लुजन अथवा यस्तो भइरहेछ भन्ने छैन। अफकोर्स सुत्ने खाने त्यसको केही टाइम टेबल छैन, बिस्तारै सिक्ने हो सर यो सबै।
त्यो अझै सुरु भएको छैन, change in feelings, change in emotions टाइपको अलिअलि भइरहेछ।
अलिअलि भइरहेछ। त्यो कुरा नगरौँ सर, त्यो कुरा
होइन सर, त्यो दामी कुरा हो क्या सर। के अरे सोच्नु न, मा आउट अफ नो भएर त के भन्ने, जे भए पनि तपाईँ र बुढी थियो, लाइफ चलिरहेको थियो, सम्बरी कोही नयाँ चाहिँ सरको जिन्दगीमा आइरहेछ, रेस्पोन्सिबिलिटीकै कुरा होइन,
मेम्बर आयो, अहिले लाइफ ब्युटिफुल फिल हुन्छ, लाइफ एकदम ब्युटिफुल फिल हुन्छ। अनि अब त्यो घर जाने हुन्छ नि, त्यो मोटिभेसन हुन्छ नि, त्यो प्लस धेरै कुरा छ सर, त्यो मैले त्यो एक्सप्रेसै गर्न सक्दिनँ। त्यो अब घर जान मन लाग्ने, अब अहिले म यहाँ बसिरहेको छु नि होइन, मलाई घर कतिखेर जाउँ जस्तो भइसक्यो कि।
त्यही त, त्यस्तै त्यस्तै कुराहरू के जस्तै। अनि अझै सर त अहिलेसम्म त्यो के अरे फादर लिभकै फेजमा हो नि त होइन। ठिक छ, ठिक छ, दामी कुरा है सर, दामी कुरा हो। बधाई छ सरलाई अनि सरको पुरा पेरहेलाई होइन। ए नाम राखेको छैन, नाम पनि आउँछ बिस्तारै।
नाम राख्ने सर, राख्ने।
त्यो भन्दै गर्दाखेरि सर होइन, यो आजको सेसन चाहिँ सर र मेरो वान टु वान सेसन टाइपको हो क्या। कस्तो भने छैन हामीसँग गेस्ट आज होइन, तर
तर इन्टेन्सनल पनि होइन सर हाम्रो यो।
मलाई चाहिँ अलिकति यो यस्तै खाले सेसन पनि गर्न मन हो क्या। बिच बिचमा चाहिँ जहिले गेस्टसँग भन्दा पनि हामीले पोडकास्ट सुरु गरेको नि लाइक आफ्नो कुराहरू राख्नलाई हो नि त। कति कति बेला चाहिँ लाइक आफै बसेर कुरा गरौँ न, किनभने हामीले त फोनमा कुरा गरेर हुन्छ कि टन्नै होइन सर। यही कुरा चाहिँ रेकर्ड गऱ्यो भने पनि राम्रो एउटा उयो चाहिँ निक्लिन्छ जस्तो लाग्ने। अनि आज त्यही क्यामेराकै उयसमा बसेर यो गर्नु खोजिरहेको हो। त्यही अब मेन चाहिँ त्यही अब के भइरहेछ जिन्दगीमा, के भइरहेछ फिनल्यान्डमा, के भइरहेछ विश्वमा, के कुरा मन परिरहेछ, के कुरा मन परिरहेको छैन, के कुराले चाहिँ हुन्छ नि त्यो हानिरहेछ भन्ने टाइपको कुराहरू गर्नु मन लाग्यो मलाई चाहिँ।
होइन त्यो दामी हो सर। प्लस मैले दुई चारजनालाई भेटिरहेको हुन्छु, अनि कोही कोही मान्छेहरूले चाहिँ त्यही नै भन्छ क्या, तपाईँको पोडकास्ट हेर्ने तर खासमा चाहिँ त्यो पोडकास्ट चाहिँ तपाईँहरूलाई हेरे हो, गेस्ट यो भन्दा पनि तपाईँहरूको लागि हेरे हो भन्नेहरू पनि भेटाएको छ। त्यो हिसाबले नै यो सेसन चाहिँ मेबी डेडिकेटेड टु देम है।
त्यो पनि हुँदो रहेछ सर। मैले अस्ति एउटा पोडकास्टमा सुनेको थिएँ होइन, कति पोडकास्ट चाहिँ मान्छेहरूले चाहिँ त्यो गेस्टको लागि हेर्दो रहेछ क्या होइन। फर इक्जाम्पल म आफैले नै हेर्छु, सुशान्त केसीको पोडकास्ट हेर्छु होइन, एकदम गेस्ट सेन्टर्ड हुन्छ क्या। सुशान्त केसी आफैले चाहिँ थोरै बोल्छ, क्वेसन्सहरू सोध्छ, अनि त्यो उसको गेस्टहरू चाहिँ प्रायः त्यो प्रोफेसनल्स इन the field हुन्छ, अनि उनीहरूको इन्साइट्सहरू आउँछ क्या, मजा आउँछ। अनि त्यो भन्दै गर्दाखेरि अर्को टाइपको पोडकास्ट छ क्या, गफ गाफ पास भन्ने नेपालमा होइन, त्यसमा चाहिँ गेस्ट भन्दा पनि मान्छेले होस्टको लागि हेर्ने रहेछ क्या।
त्यही।
अनि हाम्रो पनि त्यही सरले जस्तै मैले पनि के अरे एक दुईजनाको फिडब्याक सुनेको चाहिँ हामीले तपाईँको पोडकास्ट हेर्छु, तपाईँले कुरा गरे त्यो रमाइलो लाग्छ, एकदम रिलेट हुन्छ भन्छ क्या। अनि त्यो हिसाबले नि यस्तो सेसन चाहिँ टाइम टु टाइम गरिरहँ जस्तो फिल हुने क्या। त्यही हो होइन सर? सरले चाहिँ कतिको हेर्छ उता यस अरू पोडकास्टहरू?
हेर्छु सर, मैले हेर्छु। जस्तो सुशान्तको नि मलाई एकदमै मनपर्छ होइन, अनि त्यसपछि चिलपिल चिलपिल पनि मनपर्छ।
चिलपिल,
अनि गफ गफ पास चाहिँ मैले अलि अलि कम नै हेर्छु है त्यो चाहिँ।
गफ गफ पासको चाहिँ म आफै पनि फ्यान है, मलाई दामी लाग्छ। रिसेन्टली अब त्यो दिविज एज अ होस्ट होइन, ऊ चाहिँ एकदम मलाई चाहिँ एकदम दामी लाग्छ क्या, उमेरले सानै भए पनि त्यो मान्छेको अति आउटस्पोकन, त्यो क्ल्यारिटी होइन, आफूले भनेको कुरा। अनि अस्ति सिसन बानियाले त लेखेको पनि थियो अनअपोलोजेटिक भनेर। त्यो मान्छेले चाहिँ मलाई चाहिँ त्यो स्पिक्स आउट अफ त्यो हुन्छ नि दिमाग भन्दा नि मनमा जे आयो त्यही बोल्छ जस्तो लाग्छ क्या।
र त्यत्तिको प्रिभिलेज पाउनु अथवा त्यत्तिको गट्स राख्नु पनि दामी चिज चाहिँ हो है।
मलाई नेपाल कन्टेक्समा चाहिँ दामी लाग्छ, उसले बोल्छ अनि उसले बोलेको कुरा चाहिँ उसँग त्यो ब्याक गर्ने आफ्नो उयो पनि हुन्छ क्या। अनि म चाहिँ जहिले पनि त्यही भनिरहेको हुन्छु नि त, नेपालमा चाहिँ ढुक्कले बोल्न सक्ने ठाउँै छैन क्या। अनि त्यो मान्छेले चाहिँ जसरी त्यो बोलिरहेछ थ्रु पोडकास्ट होइन, थ्रु आफ्नै इन्स्टाग्राम उयो ह्यान्डलहरू हुन्छ, मलाई चाहिँ क्या इन्सपाइरिङ लाग्छ क्या त्यो हिसाबले चाहिँ। नेपालमा किन भन्यो भने नेपालमा ढुक्कले मन खोलेर बोल्न सक्ने उयो छैन भनेर चाहिँ किन भन्यो भने अब अफकोर्स हामीलाई नि कति कुराहरू लागेको हुन्छ होइन, हामीले नि कति कलाकारहरूसँग काम गऱ्यो, त्यो हुन्छ नि कति कुरा चित्त बुझ्छ कति कुरा चित्त बुझ्दैन।
छैन।
त्यो चित्त नबुझेको कुरा भन्दाखेरि चाहिँ जुन हामीले ब्याकल्यास भेट्यो नि पहिला भिटेनको केसमा, त्यो पनि मैले पछि एकचोटि अस्ति रियलाइज गरेँ क्या, हामीले जुन कुरा बोल्यो नि भिटेनको बारेमा त्यो चाहिँ त्यो हुन्छ नि वान अफ the अहिलेसम्म त्यो नेपाली मिडियामा नभएको चिज रहेछ क्या सर। कसरी रियलाइज गरेँ भने अस्ति भर्खर एउटा ऱ्यापरले भिटेनको बारेमा नराम्रो कुरा अरू लाइक नराम्रो भन्दा नि भिटेनको यो पार्ट चाहिँ मन पर्दैन है भन्दाखेरि त्यो आफैले के भन्यो भने मैले यो भने अब मलाई कति हेट कमेन्ट आउँछ होला भनेर भने, त्यो चाहिँ फेरि इस्ट्याब्लिस ऱ्यापरै हो क्या।
यस्तो हो, कोही जस्तो सरले भनेकै कन्टेक्समा चाहिँ यो प्रम्प्ट भ्यालिडेसन नखोज्ने मान्छेहरू हुन्छ नि होइन, कसै कसैलाई चाहिँ अहिलेको अहिले भ्यालिडेसन चाहिन्छ होइन, अनि त्यसपछि अहिलेको अहिले नै त्यसको रिजल्ट खोज्ने पर्सनालिटी हुन्छ नि। कसैको चाहिँ मलाई कसैको भ्यालिडेसन चाहिँदैन, जस्तो त्यही अघि सरले भने पिया जसरी बोल्छ नि उसलाई भ्यालिडेसन चाहिएको छैन क्या कसैको पनि। त्यस्तो टाइपको पर्सनालिटीहरू चाहिँ उनीहरूलाई चाहिँ त्यो मतलब हुँदैन। अनि लङ रन ल भनेको आजको आज नचाहिने, अनि लङ रनमा चाहिँ त्यो कुरा त जस्तो हामीले बोले जस्तै अरू कसैले नि बोल्छ होला, तर अब त्यसलाई चेन्ज गरौँ सर, त्यो
5 वर्षपछि थाहा हुन्छ टाइपको हो होइन। त्यो र के अरे हाम्रो दिविज पियाको कुरा गर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ कुरा गर्न मन लागेको चाहिँ अहिलेको बज होइन, जस 2 दिन अस्ति 2 तारिक आज 5 तारिक होला होइन, जस रविन्द्र ढाँट अहिले नेपालको सबैको फिडमा आइरहेको होइन। सरले चाहिँ हेरेको हेर्न त्यो फाइट?
मैले फाइट हेर्न सर, मलाई चाहिँ पर्सनल्ली त्यो गेम मन पनि पर्दैन होइन। मेरो चाहिँ म अनेस्ट फेरि होइन, किन भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यो पहिले पहिले त्यो ग्ल्याडिएटर भन्ने त्यो मुभीहरू हेर्थेँ नि, त्यो हेर्दाखेरि पनि त्यो लाइक हुन्छ नि बिचमा 2 जना 4 जना 10 जना जुधेको छ अनि अरूलाई रमाइलो छ, अनि त्यसको त लाइफ र डेथको त्यो एउटा फेयर लाइनमा चलिरहेछ त्यो होइन। अनि प्लस अरू स्पोर्ट्स जस्तो होइन नि, तर जित्यो अनि भरे घरमा जाने, अब ग्रिफ हार्नेले हार्यो जित्नेले गयो, तर सकुशल जान्छ भन्ने त हुन्छ नि त। त्यहाँ त कुनै ऊ छैन क्या। जस्तो त्यही ऊ पछि नै मलाई क्या भयो क्या, ढाँटले जित्यो पछि त्यो अर्को केटा त्यो क्यारेन कि के
चुङरेन कोरेन
कोरेन उसलाई चाहिँ स्ट्रेचरमा लगिरहेको थियो होइन। त्यो फोटो मलाई थाहा छैन एआई हो कि रियल हो, तर मलाई चाहिँ
रियल हो त्यो। मलाई चाहिँ के लाग्छ भने अब त्यो प्रोफेसनल्सहरू जुधेको हो होइन, उनीहरू मान्छे मान्छे जुधेको भन्दा नि उनीहरूको स्किल सेटहरू जुधेको हो। अनि अफकोर्स ड्यामेज त हुन्छ, यो एकदम ब्रुटल स्पोर्ट हो एमएमए, अब कन्ट्याक्ट स्पोर्ट हो होइन। अनि तर मलाई चाहिँ अब रमाइलो लाग्छ भनौँ न, मलाई चाहिँ त्यो अब पहिला ग्ल्याडिएटरहरूको सरले भने त्यो चिजहरू पनि रमाइलो लाग्ने। अनि अफकोर्स म एमएमए फलो गरिरहने, मैले चाहिँ एकदम सुरुको फेजदेखि नै दिविजले यो फाइट अनाउन्स गरेदेखि नै मैले चाहिँ फलो गरिरहेको थिएँ। अनि त्यो बिल्डअपहरूले चाहिँ फाइट आफैमा रमाइलो चिज होइन क्या, फाइट रमाइलो लाग्नको लागि चाहिँ लाइक त्यो बिल्डअप पनि रमाइलो हुनुपर्छ क्या। अनि त्यो सब चिज फलो गर्दै गर्दाखेरि चाहिँ त्यो एक्साइटमेन्टहरू बढेर जाने, हाइप्ड हुने। मलाई चाहिँ बिल्डअप पनि रमाइलो लागेको थियो। अफकोर्स के अरे रविन्द्रले जित्यो होइन, म्यासिभ कङ्ग्रेचुलेसन्सहरू पायो, धन्यवाद भन्न।
होइन, त्यसमा त म नि खुसी छु होइन, जित्यो अफकोर्स फेरि त्यही स्पेसली इन्डियालाई जित्यो हो नि त, त्यो हिसाबले नि हाम्रो त्यो अलि भनौँ न हाम्रो नेसनलिस्ट थट त त्यो
जित्यो। अनि तर नेपाल खुसी भयो त्यो भन्दै गर्दाखेरि कति कति कुराहरू चाहिँ अब यो केपी ओलीले बधाई दिने होइन, नमुना लाग्ने क्या मलाई चाहिँ, के गरेर होला यिनीहरूले भने जस्तो लाग्ने क्या। त्यो जित्यो उसले त आफ्नो हार्डवर्कले जितेको छ, उसको पछाडिको टिमले जितेको छ होइन। फाइट खेल्नु अगाडि केही नभन्ने, अरूलाई फाइट खेल्दै गर्दाखेरि जे भयो भने त सपोर्ट गर्न सक्थ्यो नि त केपी ओली जतिको मान्छे, प्रधानमन्त्री भइसकेको मान्छेले होइन। त्यो चाहिँ के नगर्ने?
त्यो मात्रै होइन नि, हाम्रो आर्टिस्टहरू पनि हेर्नु न, आर्टिस्टहरू पनि तिनीहरूको जनर पनि होइन, तिमी भने जस्तै अल the best पनि छैन, केही नै छैन, त्यसको अगाडिको हाइपको पनि मतलब छैन। अनि ठ्याक्क त्यो उसलाई के भन्छ सरले भने चाहिँ एल्गोरिदमलाई इनक्यास गर्न चाहिँ।
म त त्यो रिस उठेर लेखेँ क्या। त्यो हुन्छ नि, अब एज अ फाइट फ्यान हामी त हेरिरहेछु, फलो गरिरहेछु, ताल पऱ्यो भने उसको के अरे फाइटको पिपिभी किनेर हेरिदिइरहेछु होइन, पेपर भ्यू। अनि त्यसपछि मर्चहरू आयो भने मर्च किनिदिन्छु होइन। सपोर्ट हाम्रो त इमोसनल्ली पनि इन्भेस्टेड छ, तर त्यो सपोर्ट गर्नुपर्ने ठाउँमा हामी त गर्छु कि होइन। तर साँच्चीकै सेलिब्रिटीहरूको पनि दुई तिनजनाको देखिरहेको थिएँ।
त्यो फेरि यस्तो रहेछ, जस्तो यहाँ हेर्नु है सर, यो सरको मैले कुरा काटेँ होइन, फेरि ढाँट चाहिँ पहिलो मान्छे होइन रहेछ कि त्यो म्याच त्यो स्पेसिफिक त्यो ब्रान्डमा गएर जित्ने। त्योभन्दा अगाडि त्यो आङदेम्बे छ नि, हो, उसले पनि जिते, उसले अगाडि नै फाइट जितेको रहेछ।
युकी आङदाङ, युकी आङदेम्बे, उसले पनि जितेको छ, उसको नि अगाडि फाइट छ होइन।
अनि let's say KP ओलीलाई दिनै मन थियो, रचना रिमाललाई दिनै मन थियो, हाम्रो शान्तिश्रीलाई पनि त्यसरी बधाई दिनै मन थियो भने त त्योभन्दा अगाडि आङदेम्बेको पनि त दिएको भए हुन्थ्यो नि त। त्यो चाहिँ सिसन बानियाले प्रमोट गरिदिइसकेपछि अनि त्यसपछि त्यो आफ्नो रिचमा आइसकेपछि अनि त्यसपछि जस्ट त्यो अल्गोरिदमलाई इन्क्यास गर्नलाई गयो।
त्यो लेजिट कुरा हो। अनि तर फेरि ढाँटको चाहिँ टाइटल फाइट भएर पनि त्यसको हाइप छुट्टै भयो होइन। अफकोर्स तपाईँले भने जस्तै युकी पहिल्यै फाइट खेलिसकेको छ त्यहाँ होइन। ए त्यस्तै कुराहरू मलाई चाहिँ सेलिब्रिटीहरूले चाहिँ के अरे केपी ओलीको त के कुरा गर्नु होइन, उसलाई त अफकोर्स चाहियै छ यस्तो यस्तो चिजहरू, अब सोसियल मिडिया यताउता। एज अ गभर्मेन्ट अलिकति त्यो पोस्ट गर्दै गर्दाखेरि म यति रेस्पोन्सिबल हुन्छु भनेर पोस्ट गर्दै भए चाहिँ पोस्ट गर्दै भने चाहिँ राम्रो हुन्थ्यो कि सेलिब्रिटीहरूको के
फेरि केपीले नि गर्ने होइन सर, त्यो केपीको नि कसले ह्यान्डल गरिरहेछ, अब त्यही त हो, स्वकीय सचिव हान्दैन, कुन चाहिँ स्वकीय सचिवले हानिरहेछ, अब त्यही हो क्या।
टिमले
होला नि सर, त्यसको पनि त्यसले त आफूले त कहाँ हान्थ्यो र सर, त्यसले त 70-80 वर्षको बुढाहरू के हुन्छ, हाम्रो हजुरबाहरूमा चाहिँ औषधि खाएर चलाउनु सक्छ फेसबुक।
त्यसलाई बालै छैन त्यो। अनि अझ सेलिब्रिटीहरूको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने नेपाली सेलिब्रिटीहरू होइन, कति त काठमाडौँ बेस्टै छ, मलाई यो पोस्ट गर्ने यताउता ठिक छ होइन, तर पोस्ट गरे अनुसार चाहिँ लाइक किनभने एमएमए त अति न्यु स्पोर्ट हो नि त नेपालको लागि। अब त्यो लक एन्ड रोल एमएमए दिविजले चलाउने जिमले बल्ल ढाँट जस्तो फाइटर आइरहेछ, ग्रास रुटमा कति काम गर्न बाँकी छ होइन। अब जिम्सहरू भर्खर भर्खर खुलिरहेछ एमएमए गराउने। यो सेलिब्रिटीहरूले चाहिँ पोस्ट गर्दै गर्दाखेरि चाहिँ के पनि सोच्दै जस्तो लाग्छ भने जस्तै यस्तो फाइटहरू रविन्द्रको मात्र फाइट होइन क्या, लक एन्ड रोलको के अरे वारियर्स, नेपाल वारियर्स च्याम्पियनसिप कि के भन्ने हुन्छ फाइटहरू 3-4वटा भइसक्यो, त्यस्तोमा गएर टिकट काटेर हेर्दो जस्तो लाग्छ क्या। एटलिस्ट पनि त्यो इकोनोमीलाई सपोर्ट गर्दो जस्तो लाग्छ, किनभने एकदम यो सुरुको फेज हो, अति नै इकोनोमी त चाहिन्छ नि त। त्यो ढाँट एउटा त फाइट खेल्यो जित्यो अरे, त्यो पछि के त लाइक ढाँटको सकेपछि के त भन्ने कुरा क्या, अरू पनि त आउनु पऱ्यो नि।
हो, त्यही त्यही त्यही।
अनि अब मर्चहरू बेचिरहेको छ, मर्चहरू किन्दोस् जस्तो लाग्छ, फाइटहरू टिकट काटेर पासको भरमा होइन कि लाइक गएर हेर्दोस् जस्तो लाग्छ, अझै जिम जोइन गर्दोस् जस्तो लाग्छ क्या मलाई चाहिँ। हुन्छ सपोर्ट गर्ने नै हो भने।
होइन, त्यो त्यस्तो कल्चर त छैन सर, त्यो कल्चर छैन। इभन कस्तो छ भने सरले भने जस्तै खुलेर बोल्ने सिचुएसन, सिसन बानियाले चाहिँ ओइ नेसनल मिडियाजहरू, तिमीहरू इस्टाब्लिस मिडियाजहरू, तिमीहरू चाहिँ यसको फेम ग्र्याब गर्न नआइज भनेर सिसन बानियाले भने होइन। अनि कान्तिपुरले कस्तो डिस हान्दै हेर्नु न, लिल झोला र मलाई त्यो अर्को के अरे त्यो जेएमसीलाई बोलाएर अनि त्यसपछि लाइक
जेम्सीलाई बोलाइदियो। तिनीहरू चाहिँ फेरि नमुनाहरू हो है, के अरे त्यत्तिको मेन स्ट्रिम मिडियामा गएर झुट बोलिदिइरहेछ क्या आँटाहरू। मलाई चाहिँ वाइल्डै ए अँ नवाजले यस्तो गरे, नवाजले यस्तो गरे।
त्यही त्यही त्यो त्यस्तै छ क्या सर, त्यो माइन्डसेट चाहिँ अब नेसनल मिडियाको भए पनि नेपालको त्यही नै छ। अब के भन्नु,
तर होइन, बिग कङ्ग्रेचुलेसन टु रविन्द्र ढाँट होइन। मलाई चाहिँ फाइट पनि इन्ट्रेस्टिङ लाग्यो, फाइट पनि दामी फाइट भयो खेल्यो होइन। अनि अफकोर्स चुङरेङ कोरेन पनि त्यो दामी फाइट हुनको लागि चाहिँ अपोनेन्ट पनि त्यत्तिकै दामी हुनुपर्छ भनेर भन्छ क्या।
त्यही त्यही त्यही।
अनि चुङरेङ कोरेन गेभ that होइन। मलाई चाहिँ
प्लस सिसनले चाहिँ जुन तरिकाले मिडियामा ल्यायो नि, अघि हामीले कुरा गऱ्यौँ होइन, त्यो आङदेम्बेकै फाइट पनि त त्यति पपुलर हुन सक्थ्यो होला, तर उसँग चाहिँ सिसन बानिया जतिको सोसियल मिडिया
त्यो टाइममा थिएन, तर अहिले चाहिँ they are working as a team. अनि मलाई चाहिँ यिनीहरूको यो टिम चाहिँ लामै रेसको घोडा हो जस्तो लाग्छ क्या।
हो एक्ज्याक्टली।
अनि त्यो बाहेक पनि के अरे यो फाइट हुँदै गर्दाखेरि चाहिँ मैले के पनि सोचेको थिएँ यार अर्को कुरा यो फाइटको बारेमा। जस दामी भयो। अब नेपालमा चाहिँ त्यही त के भन्ला त्यो बिर्सेँ कि मैले।
छोडिदिउँ सर, त्यो नेपालको यसको पनि कुरा नगरौँ, फिनल्यान्डको पनि कुरा गरौँ हुन्छ, फिनल्यान्डको कुरा गरौँ। सरले समर कस्तो भयो भन्थ्यो, समर यसपालि चाहिँ मलाई स्याड फिल भयो यार सर, एभ्री डे मान्छेहरू डुबेर मरिरहेको थियो होइन, त्यो नम्बर्सहरू देख्दै डर लागिरहेको थियो।
अँ यार हो, मैले नि अस्ति त्यसमै के सोचेँ भने चाहिँ होइन, योपालि टन्नै मान्छे डुबेर मऱ्यो नि त, नेपालबाट आउँदैछ भने चाहिँ एटलिस्ट स्विमिङ सिकेर आऊ जस्तो लाग्छ क्या। त्यो चाहिँ किनभने नडुब्नको लागि मात्र होइन क्या, किनभने फिनल्यान्ड त नेचरको देश हो नि त, लेक छ, नेचर इन्जोय गर्नको लागि भए पनि स्विमिङ भनेको त अफकोर्स लाइफ स्किल हो होइन, तर फिनल्यान्डमा आएर तिमी खुसी हुन चाहन्छौ, नेचर इन्जोय गर्न चाहन्छौ भने चाहिँ स्विमिङ चाहिँ चेरी अन टप हो क्या।
1,80,000 लेक्स।
Of course you can do hiking होइन, you can go camping, तर स्विमिङ आउनु भने चाहिँ चेरी अन टप हो क्या। म चाहिँ अब नयाँ इन्टेक पनि सुरु हुन लाग्छ, जति पनि विद्यार्थीहरू आउँछ एटलिस्ट त्यो चिज चाहिँ कन्सिडर गर, बेसिक भयो नि नेपालमै सिकेर आऊ भन्न चाहन्छु क्या म चाहिँ।
त्यो चाहिँ दामी चिज हो सर। अब भएन भने नि यहीँ आइसकेकोहरूको लागि पनि अब के भन्छ आइक्विस्टेन उयो त्यो के भन्छ उइन्ती कौलोहरू भइरहेको हुन्छ होइन, एडल्टहरूको चाहिँ स्विमिङ स्कुल्सहरू लागिरहेको हुन्छ। अफकोर्स अलिकति एक्स्ट्रा पेमेन्ट पर्छ होइन, तर जे भने नि तिम्रो लाइफ र त्यस्तो कम्पेयर गर्नै मिल्दैन नि होइन। त्यो हिसाबले चाहिँ त्यस्तो एडल्टहरूले सिक्ने कोर्सहरू पनि सिक्नुपर्छ। म आफै पनि सिकिरहेको छु, मैले पनि एउटा फेज सकेँ, अनि त्यसपछि अहिले म सेकेन्ड फेज गरिरहेको छु होइन। झन् अहिले यो इन्सिडेन्टले त झन् धेरै मोटिभेट गरिरहेछ अब गर्नुपर्छ भन्ने हिसाबले चाहिँ। अनि राम्रो सिकाउँछ, मेरो आफ्नो एक्सपिरियन्स पनि एकदमै राम्रो छ। त्यो वाटरहरूसँग बेसिकदेखि नै सिकाउँछ, केही जान्नु पर्दैन। अनि त्यही भएर त्यो चाहिँ गर्दोस् जस्तो लाग्छ सबैजनाले। अनि अब एटलिस्ट लकिली हामीसँग त एउटा लास्ट इयर ड्रोनिङ केस पनि भयो भने सर नेपाली डायस्पोरामै।
त्यही भने है, रेस्ट इन पिस साथी होइन, अब साथीको नाम लिनुभन्दा पनि लाइक मनमै छ। त्यही त, यो फेरि नेपाली डायस्पोरामै हुँदा चाहिँ अझ बढी बढी त्यो हान्ने क्या, स्याड हुने। त्यो पछि मलाई अब योपालि नै हामी पौडी खेल्न गयो दुई तिनचोटि, त्यो पानी देख्दा पनि अब त्यो हुन्छ नि, सोच्दिनँ भने नि झुलुक्क आइहाल्ने क्या दिमागमा।
हो।
अस्ति भर्खर सापकोटा लाइटसँग पनि कुरा भएको थियो, अँ यार मैले त त्यो वारिपारि हान्थेँ नि भने क्या, हामी काइतालाम्पीमा पौडी खेल्न गएको थियो, सापकोटा लाइट आफै पनि पानीमा टन्नै बस्न सक्ने मान्छे हो क्या। मलाई त यार त्यो मन उयो साथीको घटनापछि चाहिँ हल्का साइको भएको छ यार, म त आजकल गर्दिनँ, बिचमै जान्छु अनि फर्किन्छु भन्दै थियो क्या।
त्यही त होइन, त्यो गर्छ। तर त्यही त नयाँ आएको भाइ बहिनीहरू अनि यहाँ बसिरहेको मान्छेहरूले पनि त्यो चाहिँ सिक्नुपर्छ नि। स्पेसली नेपाली उसमा बच्चाहरूलाई हुर्काउँदै गर्दा पनि बच्चाहरूलाई चाहिँ सकेसम्म अलि वाटर स्पोर्ट्सहरू अथवा भनौँ न यही बच्चाहरूलाई त झन् फ्री पनि हुन्छ कति।
यहीँ हुर्केकोहरूलाई त नेपाली प्यारेन्ट्सले नि त्यसरी नै नर्चर गरेर जस्तो लाग्छ है मलाई चाहिँ।
गरेको छैन भने पनि गरोस्।
त्यो चाहिँ गर्नु नै पर्छ। अनि अरू के भइरहेको छ सर फिनल्यान्डमा, के छ इभेन्ट्स इन फिनल्यान्डको?
त्यही हो, शान्तिश्री परियारको इभेन्ट्स छ, युरोप टुर छ, त्यही नै हो। अरू त के छ, 28मा हेलसिङ्कीमा हुँदैछ पोतिलामा।
अँ, शान्तिश्री परियारको हाम्रो होइन त, ए युरोप टुर भइरहेछ शान्तिश्रीको, अनि 9 तारिकदेखि सुरु हुँदैछ माल्टाबाट होइन, अनि हाम्रो यहाँ चाहिँ 28 तारिक होइन त, पोस्ट तिज, तिज सिद्धेपछि।
माल्टा 28 तारिक हो, पोस्ट तिज ऋषि पञ्चमीको अवसरमा।
ल यहीँबाट फर्मल इन्भिटेसन छ है सबैलाई, हाम्रो पोडकास्ट हेरिरहनु भएकोहरूलाई चाहिँ आइदिनुहोस् होइन। अब त्यही महिलाको चाड हो, महिला दिदीबहिनीहरूलाई अझ विशेष इन्भिटेसन छ। त्यो भन्दै गर्दाखेरि यो चाहिँ चाइल्ड फ्रेन्डली कार्यक्रम हुनेवाला छ। हामी चाहिँ एल्कोहलहरू केही पनि बेच्दैन भेन्यूमा होइन, खानाहरू बेच्छ होइन, ड्रिङ्क्सहरू हुन्छ तर सफ्ट ड्रिङ्क्सहरू हुन्छ, एकदम बच्चा फ्रेन्डली इभेन्ट हुनेवाला छ। सबजना आइदिनुहोस्। मलाई चाहिँ one of the best program हुन्छ जस्तो लाग्छ क्या, किनभने हामीले चाहिँ त्यही नेचरको समीक्षा कार्यक्रम गऱ्यो नि त, कस्तो राम्रो भएको थियो नि होइन, क्राउडको हिसाबले, त्यो माहौलको हिसाबले।
हो।
अनि शान्तिश्रीको प्रोग्रामबाट चाहिँ त्योभन्दा धेरै एक्सपेक्टेसन किन पनि छ भने शान्तिश्रीको चाहिँ गीतहरू चाहिँ अति दामी दामी गीत छ जस्तो लाग्यो क्या। म आफैले, हुन त मेरो जनरा होइन, तर म आफैले पनि उसको चाहिँ टन्नै गीतहरू सुनेको छु क्या।
हो। यसपालि फेरि हामीले अलिकति युनिक गरेको कुरा भने चाहिँ हामीले त्यही जनरको मान्छेलाई चाहिँ इभेन्ट कोअर्डिनेट गर्न दिएको छ नि, जस्तो बिन्ता दिदी, शिव पाण्डे जो चाहिँ इस्टाब्लिस्ड सिङ्गरहरू नै हो होइन, एकदमै धेरै नेपाली गीतहरू गाउनु भएको छ, अनि उहाँहरूले कोअर्डिनेट गर्नुभएको छ। त्यो हिसाबले पनि त्यो इभेन्टलाई चाहिँ झन् राम्रो बनाउने उहाँहरूको इनपुट चाहिँ धेरै हुन्छ। अनि सरले भने जस्तै चाइल्ड फ्रेन्डली हुन्छ होइन, अनि लाइभ दोहोरी लाइभ
लाइभ दोहोरी पनि हुन्छ यहाँ फर्स्ट टाइम है, फर्स्ट टाइम त होइन होला, तर जस शिव पाण्डे र बिन्दादी आफै चाहिँ लाइक दोहोरी फिल्डको भएर त्यो पनि इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्यो मलाई।
हो, त्यही छ, त्यही हो। अब इभेन्ट दामी हुन्छ जस्तो लाग्छ होइन मलाई चाहिँ। हामीले चाहिँ फर्स्ट टाइम गरे पोतिलामा, किनकि हामीलाई पहिलेदेखि नै इभेन्ट चाहिँ खोइ मेट्रो लाइनमा चाहिँ कहिले इभेन्ट नगर्ने भनेको भएर हामीले यसपालि मेट्रो लाइनमा गरेको हो।
अँ पर्सि हुँदैछ नि सर नेपाल डे, त्यसमा नि यसो
हाम्रो पनि नेपाल डेमा पनि हाम्रो बुथ हुन्छ होइन मामा इभेन्ट्सको, अनि हामी त्यहाँ पनि टिकट बेच्छौँ। अनि हामीलाई धेरै आइरहेको क्वेसन चाहिँ के हो, ग्रुप टिकट अनि फ्यामिली टिकटहरू छैन भन्थ्यो। अफकोर्स हामी फ्यामिली टिकट ग्रुप टिकट पनि बनाउँदैछौँ, हामी लाइभ हाम्रो टिकट लाइभ पनि गर्छौँ छिटै होइन। त्यही नै हो। अनि प्लस नेपाल डेमा भेटौँला।
नेपाल डेमा त्यही त हाम्रो एउटा स्टल हुन्छ, त्यही टिकट बेच्नेवाला छौँ हामी, आइदिनु। टिकट पनि खुल्छ अब चाँडै नै होइन, एक दुई दिनमै। अनि प्लस सर होइन, मैले रिसेन्टली चाहिँ यस्तो वियर्ड वियर्ड कुराहरू सुनिरहेको छु क्या यहाँ फिनल्यान्डमा बस्दै गर्दाखेरि नेपालीहरूको बारेमा।
के भन्नु त सर?
के अरे अफकोर्स अब डिपोर्टेसनको केसेसहरू त होइन यताउता सुनिरहनै हो। अस्ति एउटा भाइ भेट्यो बिचरा, उसलाई के अरे चिठी आइसकेको रहेछ अगस्त 6 भित्र काम पाएनस् भने छोडेर जानुपर्छ टाइपको, आएको एक वर्ष भइसक्यो। अब त फेरि अहिले चाहिँ कस्तो टाइम हो भने सबैको भिजा रिन्यू गर्नुपर्ने टाइम हो क्या। अनि कि त तिमीसँग काम हुनु पऱ्यो कि त अकाउन्टमा पैसा हुनु पऱ्यो, त्यो दुइटै नभएपछि चाहिँ लाइक अति टफ सिचुएसन्समा नि रहेछ नेपाली विद्यार्थीहरू। मैले 2 दिनमै 3 जना भेटेँ क्या, अनि क्या स्याड पनि लाग्यो। अब गर्न सक्ने केही होइन हामीले, अब कहाँबाट यति छिटो के गर्नु। अनि त्यो चाहिँ अलिकति कता कता नरमाइलो पनि लाग्यो क्या मलाई। सरले भेटेको छ नि त्यस्तो मान्छेहरू के के छ?
छैन सर, मैले चाहिँ खासै त्यसरी मान्छेहरू चाहिँ भेटेको छैन। तर अफकोर्स यो इस्युजहरू हुन थालेको र यसमा अलिकति हामीले सुन्न थालेको लास्ट इयरबाट हो अलिकति एकदम एक्सट्रिमली। अनि त्यो हिसाबले चाहिँ त्यो वर्ष आएको मान्छेहरू हो, 24मा आएको मान्छेहरूलाई एकदम धेरै इम्प्याक्ट गरेको। अनि तिनीहरूको पैसा त अब भर्खर सकिँदैछ, तिनीहरूको भिजा पनि भर्खर सकिँदैछ। अब यसको आउटकम, अब यसबाट निकाल्ने जति इम्प्याक्टहरू हुन्छ त्यो चाहिँ अब देखिन थाल्छ नि त। अनि अफकोर्स कता त्यो डेटाहरू पनि सेयर गरिरहेको थियो कतिजनाले चाहिँ लास्ट इयर मात्रै 39 नेप्लिज नेसनालिटिज भएको मान्छेहरूलाई चाहिँ डिपोर्ट गर्यो भनेर। अनि कति त फेरि हामीले देखेकै मान्छेहरू पनि यहाँबाट स्पेनतिर गइरहेको, पोर्चुगलतिर गइरहेको हामीले देखि नै रहेछ, लक्जमबर्गहरू गइरहेको देखिरहेछ।
लक्समबर्ग
त्यो हिसाबले चाहिँ अब त्यसकै आउटकम होला यो। अनि अब त्यो त फेरि राइट चिज पनि होला अब यहाँको उसमा, किनकि अब पैसा छैन, लिभिङ एक्सपेन्सेस पनि छैन, जब पनि छैन भने त एक्ज्याक्टली कुन ग्राउन्डमा बस्ने होइन, कि वेलफेयर पनि लिन सक्ने स्टेटमा छैन त्यो मान्छे भने त केही न केही त चाहियो नि, नत्र त मान्छे त केमा एन्ड अप गर्छ, कि क्राइममा एन्ड अप गर्छ कि आफूले आफूलाई भिक्टिम बनाउँछ नि।
के बेसिस के ग्राउन्डमा बस्ने त?
स्टेटले त त्यो हुन दिँदैन नि त। त्यो हिसाबले अब आफ्नै देश जाऊ भनेको त्यो राइट जस्टिफिकेसन पनि होला। तर त्यो भन्दै गर्दाखेरि चाहिँ अब सक्छ भने चाहिँ मान्छेले हेल्प गर्थ्यो त्यस्तो मान्छेहरूलाई।
नेपाली बिजनेसहरूले अब क्या के कसरी हुन्छ है, अब हामी आफै पनि त्यस्तो ठुलो बिजनेस होइन, हेल्प गर्ने वेसमा छैन हामी पनि, तर त्यही हो नेपालीले नेपाललाई हेल्प गरेर चाहिँ एटलिस्ट पनि त्यो देख्दा सुन्दा पनि राम्रै देखिन्छ। अनि त्योभन्दा नि अर्को एउटा केस चाहिँ अस्ति भर्खर मलाई फोन आएको थियो क्या, एउटा बहिनी रहेछ, आएको 4 महिना भयो रहेछ, त्यो काम पाएन दाइ भन्थ्यो। अनि काम त पाएन, तर किन पाएन त भनेर सोधेको, के कोर्स गर्न आएको भने स्टुडेन्टमा आएर रहेछ, पिजी भन्ने पोस्ट ग्रेजुएट भन्ने हुँदो रहेछ क्या सर, यो चाहिँ ब्याचलर सिधो चाहिँ मास्टर्सको लागि के हुने हो, त्यति राम्रोसँग बुझिनँ। अनि उसले फोन गरिरहेको थियो, अनि त्योहरू चाहिँ वियर्डली नत्र अहिले चाहिँ नर्मली विद्यार्थीहरूको ए भिजा हुन्छ नि त होइन, उसको चाहिँ बी भिजा रहेछ क्या। अनि बी भिजा भएकोले चाहिँ त्यो स्टुडेन्ट बेनिफिट पनि नपाउने रहेछ कि इभन होवासको घर पनि नपाउने।
म त लास्ट ब्याड एक्सपिरियन्स छ सर यो पिजिडिएम, म त खास कुरा नि गर्न मन छैन यो टेलर्ड कोर्सको। किन भन्नु न, जस्तो हामीले त्यो पोडकास्ट गरिसकेपछि टेलर्ड कोर्सको कतिजनालाई रिच आउट गरेँ, दाइ यस्तो भयो, मलाई के भन्छ, हामीलाई के भन्छ भिजाको इस्यु छ, हामीलाई कोर्स चेन्ज गर्न दिँदैन, हामीलाई भिक्टिम गराएको छ यहाँ हुँ भन्यो। त्यसपछि हामीलाई पत्रकारहरूले पनि रिच गरे हाम्रो त्यो भाइरल भइसकेपछि होइन। अनि त्यसपछि यो पिजी गर्ने भन्ने पनि 3जना केटाहरू भेट्यो को बोलाएको है। अनि त्यसपछि भेट्यो, अनि दाइ हेर्नु त दुबईमा पैसा दिएको हामीले भनेर भने, स्क्रिनसट पनि पठायो। अनि त्यसपछि दुबईमा पैसा लिने के कन्सल्टेन्सीले, यहाँ होइन क्या, फिनल्यान्डमा नि होइन, नेपालमा नि होइन, दुबईमा क्या, जहाँ चाहिँ ट्याक्स तिर्न पर्दैन।
ट्याक्स तिर्नु पर्दैन।
प्लस त्यो मलाई जहाँसम्म लाग्छ दुबईमा त त्यो फ्रिडम पनि होला क्या, पैसा जहाँ पनि लान मिल्ने। अनि त्यो हिसाबले त्यस्तो भयो। अनि त्यसपछि अनि भाइ यस्तो कुरा त छ, तँ पत्रकारसँग कुरा गर होइन, किन त पोडकास्टमा आएर बोल्दे। अनि पिजी भने चाहिँ कस्तो हुन्छ अरे भने सर, त्यो चाहिँ सरले भने जस्तै बी भिजा। अब त्यसपछि के अर्को कोर्स पढ्नु पऱ्यो पैसा तिरेर होइन, त्यो चान्स पनि अब कम हुन्छ कि भनेको एडमिसन पाउनु पऱ्यो नि त, त्यसै त पढ्न पाउँदैन, ग्यारेन्टेड त हुँदैन नि त स्टडी प्लेस। अनि त्यसपछि त्यो रे अनि आइएल्स पनि गर्नु नपर्ने, अनि त्यसरी आएको छ यहाँनिर। अनि त्यस्तो कुरा भयो होइन, त्यो यसको बारेमा आएर भन्न त ल कि पत्रकारसँग कुरा गर भाइ होइन, तँसँग प्रुफ रहेछ त्यो दे। अनि त्यसपछि किन नत्र हाम्रो पोडकास्टमा आएर भन् तँलाई त्यस्तो लागेको छ भन्यो भने दाइ कामसाम केही रहन्छ, को बेलामा काम पनि पाउँदैन, अनि फेरि आउन लागेको छ अर्को 20 जना त्यसरी नै आउन लागेको छ पिजिडी के अरे पोस्ट ग्रेजुएट डिप्लोमा भनेर, तिनीहरूलाई रोक्नुपर्ने छ दाइ भन्यो भने त्यो त तेरो रेस्पोन्सिबिलिटी हो, तेरो रेस्पोन्सिबिलिटी पुरा गर्छ, आइज पोडकास्टमा प्लेटफर्म दिन्छु, बोल, तेरो एक्सपिरियन्सहरू भन, पत्रकारसँग कुरा गर। अनि त्यो पत्रकारले पनि अनि त्यसपछि उता के भन्छ पार्लियामेन्टमा कुरा गर्नेहरू कुरा छ, तिमीहरू गर्न त भनेर भने त्यस्तो नि भयो। अनि त्यो उसको मान्छेहरू पनि के भन्छ यो के अरे यो टेलर्ड कोर्सको बच्चाहरू पनि थियो होइन, अनि ल आइज भनेर भनेको, त्यसपछि खोइ तिनीहरूको के कुरा भयो त्यो कन्सल्टेन्सीको मान्छेसँग केसँग, त्यो टेलर्ड कोर्सको बोल्छु भने फुच्चीहरू पनि अन्डरग्राउन्ड ब्लक हानेर त्यो मलाई पठाएको स्क्रिनसटहरू पनि सब डिलिट, यो पिजी गर्नेवालाहरू पनि मलाई ब्लक हानेर डिलिट क्या, मान्छे नै छैन क्या अहिले अन्डरग्राउन्ड। अनि यस्तो हुन्छ क्या सर, मलाई बोल्दै सपोर्ट गर्नु पऱ्यो यो गर्नु, तिनीहरूलाई चाहिँ अहिलेको नयाँ विद्यार्थीहरूको चाहिँ वान एन्ड अन्ली प्रब्लम भनेको काम हो कि तिनीहरूलाई काम पायो भने चाहिँ यिनीहरू ठगिन पनि रेडी छ, यिनीहरू जे गर्न पनि रेडी छ क्या सर। यिनीहरूलाई त्यो उनीहरू म चाहिँ त्यही भएर म चाहिँ अपसेट भइसकेँ। इभन एनआरएनले पनि त्यो प्रोग्राम गरेको थियो, त्यो बेलामा एउटाले चाहिँ दाइ 80-90 जना भिक्टिम छ भनेर हाम्रो लभ दाईलाई भनेर रहेछ, लभ दाई र मैले कोअर्डिनेसन गरेर त्यो प्रोग्राम गर्नको लागि हेल्प गऱ्यौँ टिमलाई, अनि पत्रकारहरू पनि बोलायौँ, अनि त्यसपछि यो के भन्छ युनियनको मान्छेहरू पनि बोलायौँ त्यहाँनिर उनीहरूलाई गाइड गर्नको लागि। भरे त्यो फुच्चेले पनि त्यही भनेछ क्या, दाइ कोही पनि आउनेवाला छैन भनेर त्यसले दाइलाई पनि ब्लक हान्दैछ। त्यस्तो छ सिचुएसन। अनि त्यो टेलर्ड कोर्सकै बारेमा ल आइज नि त, ल पोडकास्टमा बोल्न आइज अरूलाई, किनकि टेलर्ड कोर्सको त त्यही भनेको थियो नि त सर, के भन्छ 4 वर्षको पैसा तिर्नुपर्छ, अनि त्यसपछि त्यो के अरे बसको बेनिफिट पाउँदैन, अनि हाउसिङ एलाउन्सको बेनिफिटहरू पाउँदैन, अथवा भनौँ न वासमा कोठाहरू पाउँदैन, के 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 एकदम भिक्टिमाइज बनाएको जस्तो कुराहरू लिएर आएको थियो नि त होइन। अनि हामीले त रिसिप्टै भेटेको, त्यो पैसा तिरेको रिसिप्टै 14,000 लिँदो रहेछ क्या सर, त्यो ओरिएन्टेसन कि के भनेर 4,000 लिँदो रहेछ क्या, त्यस्तो भयो। अनि त्यो भएपछि अनि आइज नि त ल के भन्छ नि कतिजना भेटियो जसले चाहिँ कोर्स चेन्ज गरेको क्या, अनि त्यो कोर्स चेन्ज गरेकोहरूले पनि रिच आउट गरेँ, मैले कोर्स चेन्ज गरेँ, कोर्स चेन्ज गर्न पाइन्छ तपाईँले भने जस्तो हुँदैन भने, अनि ल आइज बोल्न कोही नबोलिदिने क्या सर। नेपालीको चाहिँ के रहेछ भने आफूले आफूलाई पऱ्यो भने पऱ्यो सक्यो होइन, अरूको लागि चाहिँ त्यो इनपुटै छैन क्या। अनि प्लस त्यही अब स्याड पार्ट भनेको चाहिँ मलाई बोल्छु भन्नेहरू पनि के हुन्छ खोइ के हुन्छ लास्ट मोमेन्टमा आएर बोलिदिँदैन क्या सर। अनि केही कुरा पनि डकुमेन्टेड दिँदैन, इमेल लेख भने इमेल पनि लेखिदिँदैन, अब के डकुमेन्टेड त हुनु पऱ्यो नि, मुखले बोल्छ अनि बोल्ने बेला आउँदैन, त्यो चाहिँ लास्टै स्याड पार्ट लाग्यो। प्लस ट्रस्ट गर्ने त्यो नै भएन। अनि त्यही भएर नेपाली चाहिँ भिक्टिम हुनै जन्मेको रहेछ, भिक्टिम हो भने जस्तो लाग्छ। अब चाहिँ मलाई चाहिँ बोल्न चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट छैन।
त्यही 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 झ्याउँछ झ्याउँछ त्यही त, सुनिदियो राति एउटा कुरा गर्छ, बिहान खोइ त्यो कुरा कहाँ पुग्छ कहाँ पुग्छ टाइप हो क्या।
त्यो पत्रकारले मलाई के भन्यो भने तिमीहरूको यस्तो सिरियस इस्यु रहेछ, त्यो जो जो पहिले सुरु जो सबजनाले बोलेर क्या त्यो पत्रकारसँग, पत्रकारले के भन्यो भने अब यो चाहिँ पार्लियामेन्टमा लानुपर्छ, एकजना ऊ छ के भन्छ यस्तै उसमा इस्युमा पहिले केन्यामा नै भएको इस्यु थियो नि त, त्यही पत्रकारले लेखेको हो नि त। अनि तिनीहरूले चाहिँ सोमेन कुवालेख्ती भन्नेमा चाहिँ यो न्युजलाई अझ ठुलो बनाउन खोजेको थियो क्या। सोमेन कुवालेख्ती भनेको चाहिँ नेपालको त्यो रवि लामिछानेको कार्यक्रम छैन त्यस्तो हो क्या यहाँ फिनल्यान्डको चाहिँ क्या। इभन यहाँको मान्छेहरूले चाहिँ हेलसिङ्की सानोमातलाई पनि ट्रस्ट गर्दैन क्या, तिनीहरूले नि स्क्रिप्टेड न्युज लेख्छ भन्छ क्या। वाइएलईलाई त सरकारकै भयो नि, तर तिनीहरूले सोमेन कुवालेख्ती भनेको चाहिँ यहाँको ब्रेकिङ न्युज हान्ने र अनि त्यस्तो खाले यो के भन्छ नि यो ट्रान्सप्यारेन्सीसँग रिलेटेड कुराहरू सोसाइटीको त्यो कुराहरूलाई बाहिर निकाल्ने कामहरू गर्छ क्या। जस्तो फर इक्जाम्पल कस्तो भने तुर्कुमा चाहिँ एउटा आइल्यान्डमा चाहिँ एउटा स्कुल थियो अरे क्या सर, एउटा स्कुल बनाएर क्या यिनीहरूले कति 4 मिलियन कि कति लगानी गरेर होइन, अनि त्यहाँ चाहिँ एउटा स्टुडेन्टको लागि रे क्या, आइल्यान्डमा एउटा स्टुडेन्टको लागि एउटा प्रिन्सिपल एउटा टिचर रे क्या सर। अनि त्यो चाहिँ गभर्मेन्ट यहाँको स्टेटले किन त्यहाँ लगानी गर्यो भनेर चाहिँ सोमेन कुवालेख्तीले चाहिँ एक्सपोज गरे अरे क्या, मेरो एउटा कलिगले भन्थ्यो क्या।
ठिक ठिक ठिक।
त्यो हिसाबले अनि सोमेन कुवालेख्तीमा लगौँ यो न्युज, अनि त्यसपछि प्लस पार्ले त्यहीँको थ्रुबाट चाहिँ न्युजमा आइसकेपछि चाहिँ हामीले पनि एप्रोच गर्न मिल्छ यहाँको एडुस्कुन्तामा, अनि पार्लियामेन्टबाट चाहिँ यो गरौँ किनकि ह्युमन ट्राफिकिङ जस्तो नै लागिरहेछ भन्ने कुराहरू गरे क्या। किनकि त्यो जुन स्टुडेन्टहरू लिएर आएको छ नि तिनीहरू चाहिँ त्यतिमा मात्रै भिक्टिम थिएन अरे क्या सर, तिनीहरूलाई चाहिँ कुनै एउटा रेस्टुरेन्ट चेनमा चाहिँ लिङ्कअप गरेर तिनीहरू 6 महिनासम्म फ्री काम गर्थ्यो अरे क्या सर त्यो रेस्टुरेन्ट चेनमा।
मैले पनि सुने, मैले पनि सुने।
अब सोध्नु न, अनि मैले चाहिँ त्यो कुरा अनि ह्युमन ट्राफिकिङ त्यो मलाई पत्रकारले पनि के भन्यो भने ह्युमन ट्राफिकिङसँग रिलेटेड कुरा हो, तैँले एकचोटि पोस्ट गर भने मैले पोस्ट गरेँ।
त्यही त।
अनि पोस्ट गरिसकेपछि त आइज पोडकास्ट गर्नको लागि तिमीहरू कोही छ भने चाहिँ आफ्नो एक्सपिरियन्सहरू भन होइन, अनि नयाँ आउने विद्यार्थीहरूको लागि नै यो चाहिँ I opening हुनसक्छ, के थाहा हामीले कसैलाई भिक्टिम हुनबाट बचाउन सक्छ कि भनेर कुरा गरेको। अनि त्यसपछि दुई चारजनाले मेसेज गरे, एउटाले त क्या मेसेज गरे भन्नु न, म त लास्ट अपसेट भएको थिएँ फुच्चेसँग है, मलाई थाहा छैन त्यसको नाम के हो, फोन गऱ्यो। अनि त्यसपछि मैले त पोडकास्टको लागि होला भनेर भने, अनि त्यसले के भने थाहा छ, के अरे दाइ तपाईँले त ह्युमन ट्राफिकिङ लेख्नु भएको छ, मेरो नेपालमा बाबुआमाले ह्युमन ट्राफिकिङ के अरे टेलर्ड कोर्स भने ह्युमन ट्राफिकिङ देख्यो भने के हुन्छ, कसो हुन्छ अरे त्यसको बाउआमाले मलाई खोया मलाई मामा इभेन्ट्सलाई फलो गर्छ एउटा कुरा। अनि अर्को कुरा के अरे भने दाइ तपाईँले भने केस लाउरियाको, म मेट्रोपोलियाको, मेट्रोपोलिया दामी छ, लाउरिया पाखे पात हो रे, लाउरिया चाहिँ ऊ हो रे, त्यहाँ चाहिँ ठग्छ, मेट्रोपोलियाले ठग्दैन, मेट्रोपोलियाको के भन्छ टेलर कोर्स चाहिँ दामी हो, हाम्रो टिचरहरू दामी छ रे। उसले त उता त्यसलाई फ्लेक्स हान्न पो मलाई फोन गरे, यस्तो रिस उठेको त्यो बच्चासँग, त्यसले सुन्दैछ भने चाहिँ भाइ त्यो बेला मैले त्यो आफ्नो त्यो नर्भलाई एकदम कन्ट्रोल गरेँ, तर म चाहिँ तँसँग चाहिँ लास्ट अपसेट छु।
त्यो के अरे मैले सुनेको त्यतिखेरै के भयो रातारात लाइक त्यो कि त कलेजले कि त कन्सल्टेन्सीले चाहिँ त्यहाँ गएर बोलिस् भन्ने टाइपको उयो नि दिएको थियो अरे क्या सर।
ग्रुप छ अरे मैले सुनेको, त्यो के भन्छ यहाँको पोलिटिसियनहरू को को छ अरे त्यो ग्रुपमा, मैले सुनेको चाहिँ होइन, मलाई त्यसको प्रुफ थाहा छैन। अनि त्यसपछि त्यो सबै त्यो जसले मलाई प्रुफ पठायो नि, त्यो के भन्छ जसले मलाई त्यो आफ्नो पेमेन्ट गरेको एउटा एभरेस्ट कन्सल्टेन्सी भन्नेलाई पेमेन्ट गरेर रहेछ, जसले मलाई रिसिप्ट पठायो नि त्यसले चाहिँ त्यही भन्थ्यो दाइ त्यहाँ चाहिँ ग्रुप छ, त्यहाँ ग्रुपभित्र चाहिँ पोलिटिसियन्सहरू पनि छ, फिनल्यान्डको नेपालिज ओरिजिनको पोलिटिसियन्सहरू छ, तिनीहरूको आफ्नो मान्छेहरू पनि छ, पहिले एसोसिएसन्सतिर लागेको मान्छेहरू छ। अनि त्यसपछि तिनीहरूले पनि हामीलाई चाहिँ नजा भनेर भनेको छ एउटा कुरा। अनि त्यो ग्रुपभित्रै अनि यहाँको कन्सल्टेन्सीको रिप्रेजेन्टेटिभ पनि छ अरे क्या, यहाँको युट्युब स्युट्युब चलाउँछ अरे एकजना लेडिजले। अनि त्यसपछि उसले पनि त्यहाँनिर चाहिँ कन्ट्रोल गरेर नजा त्यहाँ नजा, त्यहाँ गएर कुरा बिगारिस् भने चाहिँ तिमीहरूको बन्न लागेको कुरा पनि बिग्रिन्छ, हामी यो चाहिँ के भन्छ यो युनिभर्सिटी अफ लाइफ साइन्समा कुरा मिलाइरहेछौँ, तिमीहरू त्यहाँ गइस् भने चाहिँ सब कुरा भाताभङ्ग हुन्छ, केही मिल्दैन भनेर भन्थ्यो अरे। अनि रातारात ब्लक हान्ने, अनि त्यसपछि सबै ऊ स्क्रिनसट्सहरू डिलिट गरिदिए।
त्यही त, नत्र हामीलाई त लास्ट गर्नु मन थियो नि टेलर कोर्सवालाहरूसँग, किनभने हामीले सुनेको कुराहरू त ए फिनल्यान्डमा नि यस्तो हुन्छ भने जस्तो टाइपको कुराहरू थियो नि त। अब ह्युमन ट्राफिकिङ होला नहोला, तर हामीलाई चाहिँ लागेको चाहिँ यो चाहिँ ह्युमन ट्राफिकिङ लेभलकै क्राइम हो जस्तो।
हो
कुनै रेस्टुरेन्टमा लगेर 6 महिना काम लाउने विदाउट पेमेन्ट, त्यसको इम्प्याक्ट त कहाँसम्म पुग्यो भने काम गर्नेले फ्रीमा काम गरिदियो, तर जो मान्छे काम खोजेर बसिरहेको थियो नि त्यसले काम त पाएन नि त सर, त्यो ठाउँ भरिदियो होइन।
त पाएन पाएन,
त्यसको चाहिँ अब चौतर्फी इम्प्याक्टहरू छ। त्यो चाहिँ अलिकति त्यही नेपालीले फेरि त्यस्तो गरिरहेछ भनेर सुन्दा चाहिँ कता कता नरमाइलो लाग्ने रहेछ क्या सर।
नरमाइलो लाग्छ। त्यही भएर हामी नि बोल्न चाहिँ हामीले बोलेको हो, तर एक तरिकाले त्यो हो। तर भन्दै गर्दाखेरि हामीले जति आउटस्पोकन भयो, जति हामी बोल्ड भयो, त्यो अनुसारले हामीले सपोर्ट पायो भने र त्यो अनुसारले उ गर्दै गर्ने त यो चाहिँ नियति हो क्या सर, यो चाहिँ हाम्रो कल्चर हो क्या, यो चाहिँ जस्ट यो हाम्रो लागि मात्रै परेको कुरा होइन। यसरी बोलिदिन्थ्यो भने त 30-40 वर्षसम्म मैले खोया मैले केपी ओलीले उ गरेर बस्थ्यो सर, केपी ओलीले कन्ट्रोल गर्छ हामीलाई।
त्यो केपी ओलीले ठिक छ ठिक छ बताइदिएको छ रवीन्द्र ढाँटलाई, अलिअलि भयो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पाओस् त्यसले।
अन्त कल्चर छैन सर त्यो बोल्न सक्ने, त्यो आँट गर्न सक्ने, अनि त्यो हुन्छ नि त्यो आफूले चाहिँ ब्रेक थ्रु गर्ने खाले हुन्छ नि, त्यो एटिट्युडै छैन क्या त्यो। त्यही भएर भिक्टिम हुनै जन्मेको नेपालीहरू भिक्टिम हुन्छ। अझ अस्ति त्यो रवि लामिछानेको साइन गर्ने हेर्नु न हामीले त्यो मुभीको केस।
अँ यार, त्यो हामीले भेटेको ब्याकल्यास हेर्नु न सर, त्यति गरेको सर हाम्रो मुभी नै हेर्न आइदिएन क्या मान्छेहरू है। त्यो अचम्म लाग्यो यार, हामीलाई त रवि लामिछानेको सपोर्टर धेरै छ जस्तो लाग्थ्यो त सर।
मैले लेखेर राख्नु, यो रेकर्डेड पनि हुन्छ, लाइभ पनि जाओस्, यो चाहिँ नकाटौँ होइन सर, कसम होइन। त्यहाँबाट फिल गरेको कुरा चाहिँ मैले 84मा पनि म केपी ओली र म शेरबहादुरले जितेन भने मेरो मुखमा थुक्दियो होला, म त्यहाँबाट फिल गरेको कुरा क्या। सुन्नु न सर, फिनल्यान्डमा एउटा मान्छे let's say 30 वर्ष अगाडि आएछ, उसले यहीँ छोरा जन्माएको छ बच्चा, त्यो बच्चाले धरी के भने थाहा छ, मेरो हजुरबाउ एमाले हो, बाउ एमाले हो, त्यो सेकेन्ड जेनेरेसन हेर्नु है, त्यो त मलाई जहाँसम्म लाग्छ 10 त्यो कम्प्लिटली एक वर्ष पनि नेपाल बसेको छैन होला कि त्यसको लाइफ स्प्यानभरि होइन, त्यो त फिनल्यान्डमै जन्मे हुर्केको। कस्तो प्याथेटिक कुरा हेर्नु न, त्यो सेकेन्ड जेनेरेसनको फुच्चेले धरी दाइ म त एमाले हो नि, त्यही भएर पो मैले त्यसलाई उ गरेको के भन्छ।
कमेन्ट आयो, कमेन्ट हान्न नै आइरहेको थियो एक दुईजना त होइन।
मैले त बाल्दिनँ कमेन्ट, कामै छैन, त्यहाँ गएर किन एक्सपोज हुने, तिमीहरू आफै एक्सपोज भइरहेछस् भने त्यहाँ कमेन्ट गरेर।
त्यही अँ सर। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ सर, यो पनि अस्ति भर्खर सुनेको होइन, म आफैले भेटेको होइन, एक दुईजना भाइहरू चाहिँ एयरपोर्टमा काम गर्छ क्या। अनि त्यसपछि तिनीहरूले चाहिँ त्यहाँनिर दुई तिनजना नेपाली भेटेछ, फर्स्ट टाइम नेपालबाट आएको होइन। अनि त्यसपछि म आफै सुनेर छक्क परेँ क्या, केमा आएको भन्दाखेरि चाहिँ लाइक वर्क भिजामा आएको अरे क्या। काम चाहिँ के अरे भन्दाखेरि फरेस्ट्री, रुख काट्ने काम अरे क्या फिनल्यान्डमा। त्यो चाहिँ ल यस्तो पनि भइरहेछ फिनल्यान्डमा, म किनभने मलाई क्लिनिङमा आएको थाहा थियो, रेस्टुरेन्टमा आएको थाहा थियो होइन, त्यो बाहेक खासै थाहा छैन मलाई अरू फिल्डमा आएको। अनि अहिले पनि फिनल्यान्डको अहिलेको यो जब मार्केट त डामाडोल छ नि त, त्यो हुँदाहुँदै पनि यसरी मान्छे आइरहेछ भने जस्तो। अनि तिनवटा नेपाली आएको थियो अरे, अनि उनीहरू चाहिँ एयरपोर्टमा आयो अरे, पिकअप गर्ने मान्छे कोही पनि थिएन अरे। अनि भाइहरूको मोबाइल लिएर फोन गरेर क्या, जसले बोलाइदिएको हो। अनि ए तिमीहरू किन चाँडो आयो, खोइ के हो केस चाहिँ थाहा छैन, तिमीहरू किन चाँडो आइस् भनेर क्या त्यसले चाहिँ।
अब टिकट काटेर तिकुरिला आइज भनेर होइन। अनि तिकुरिलासम्म पुग्यो अरे, अनि तिकुरिलामा पनि कोही छैन अरे होइन। अनि त्यसपछि फेरि फोन गरेर अनि तिकुरिला अँ यो कुन पो सहरमा आइज भनेर क्या। अनि त्यो भाइहरूले टिकट काट्ने हेल्प गरेर पठाइदियो अरे। अनि त्यो मान्छेहरूको भिसा चाहिँ सेप्टेम्बरसम्म मात्र छ अरे क्या, सिजनल वर्करमा आएको अरे क्या।
मैले सुने, मलाई नि त्यो के भन्छ, मेरो रिलेटिभ्सहरू एक दुईजनाले फोन गरेर सोधिरहनु भएको थियो। अनि प्लस मेरो फिल्ड पनि होइन, मैले बुझा नि छैन होइन। अब मैले त्यही भने अब कुनै कम्पनी, लेजिट कम्पनीले अफर पठाएको भने मलाई त्यो कम्पनीको डिटेल्स देऊ, मैले इमेल गरेर सोधिदिन सक्छु, फोन गरेर सोधिदिन सक्छु, त्यति मैले गरेर भ्यालिडेट गरिदिन सक्छु, तर त्योभन्दा उता चाहिँ गर्न सक्दिनँ पनि भने नि। प्लस म आफैले चाहिँ फिनल्यान्डको सिचुएसन यहाँ यत्रो विद्यार्थी भाइ बहिनीहरू छ, अलमोस्ट एभ्री डे कोही न कोही ठोकिरहेको हुन्छ, काम छैन काम छैन भनेर। त्यो हिसाबले चाहिँ अब यहीँको मान्छेले काम पाएको छैन, अब मलाई चाहिँ त्यो चाहिँ हो कि होइन थाहा छैन भनेर भने। अनि प्लस कता कता न्युजहरू पनि देखिरहेको थिएँ, बेरी पिकिङ फरेस्ट्रीमा चाहिँ काम खोलिरहेछ भने। तर सिजनल वर्क चाहिँ फेरि हुन चाहिँ हो है फेरि, किनकि म नेपालमै पनि मैले चिनेकै हाम्रै भनौँ न हामी सोसाइटी हामी बसेकै नेबरहुडमा नि दुई चारजनाहरू हुनुहुन्छ जो चाहिँ फ्रान्स नर्वे आएर सिजनल काम गरेर जानुहुन्छ होइन। त्यो हिसाबले युरोपमा सिजनल काम चाहिँ होला। मेरो एकजना साथी पनि छ, युएनसुमा बस्छ, ऊ पनि अस्ट्रियामा सिजनल काम गर्न जान्छ क्या, फिनल्यान्ड बसेर पनि त्यहाँ जान्छ। त्यो हिसाबले चाहिँ केही न केही सिजनल वर्कको ऊ चाहिँ होला, तर फेरि मलाई नेपालकै चाहिँ थाहा छैन सर। तर त्यो हो भने चाहिँ राम्रोसँग आएको, आफैले बुझेर आएको र डाइरेक्ट कनेक्सनमा आएको भने त राम्रै हो।
तर
फेरि कसैले दलाली गरेर ल्याएछ।
दलालमा 10-20 लाख डुबाएर आएछ अनि सेप्टेम्बरसम्म मात्र भिजा छ। सोच्नु न सर, अगस्तमा आइरहेछ, सेप्टेम्बरसम्म मात्र भिजा छ भने त के हो त त्यसको आउटकम? अरू लाइक सेप्टेम्बरपछि के हो त त्यसको? भाग्नु पऱ्यो कि त त्यत्रो पैसा खर्च गरेर आएछ भने त नेपालै जान्छ जस्तो पनि लाग्दैन सर मलाई।
त्यो एक्ज्याक्टली।
रुख काट्ने काम गर्न आइरहेछ अरे क्या सर।
अनि फरेस्ट्रीमा चाहिँ फेरि ह्युमन रिसोर्स चाहिएकै रहेछ, किनकि फरेस्ट्रीमा काम गर्ने मान्छेहरू चाहिँ एकदमै धेरै रिटायर हुन लागेको रहेछ क्या यो भनौँ न एक दुई वर्षभित्र। अनि त्यो हिसाबले त्यो चाहिँ हो, जे होस् राम्रो होस्, लिगल वेमा आएको होस् र अनि अब भिजा सकेपछि जाओस्। भोलिको दिनमा अरू तिनजना भयो भने अर्को 300जना फेरि त्यसरी सिजनल वर्कमा आएर केही एक्सपिरियन्स लिएर नेपाल फर्कियोस् होइन सर। त्यही त हो नि। पहिले पहिले जस्तो मैले सुन्छु त मेरै टोलमा पुरानो पुरानो दाइहरू हुन्थ्यो, जर्मनी बेल्जियम काम गर्न आउनुहुन्थ्यो क्या सर होइन। त्यो समरतिर हामी सानो सानो हुँदाखेरि क्या चक्लेट लिएर आउनुहुन्थ्यो क्या होइन। अनि त्यसपछि के भन्छ, अनि प्लस यो युरोपको पोस्ट कार्डहरू लिएर जाने क्या दामी लाग्थ्यो क्या त्यो दाइहरू गएर आउँदाखेरि चाहिँ क्या खुसी लाग्थ्यो। अनि त्यसपछि चाहिँ पछि यो अब सबैजना मान्छेहरू लुक्न थाल्यो नि त बेल्जियमतिर जर्मनीतिर आएर नेपालीहरू, त्यसरी त्यो भिजै बन्द भयो अरे क्या। त्यसरी नै अब यहाँ पनि सिजनल वर्क खुल्दैछ, अनि त्यसपछि बन्द भयो भने त बिजोग हुन्छ नि सर।
अरू उयसको पनि कुरा गरौँ न सर, यो काण्डहरूको। फिनल्यान्डमा काण्डहरू भइरहेछ नि, सरलाई थाहा छ कि छैन?
कुन काण्ड सर?
अस्ति भर्खर एउटा पेजमा मैले त्यो पेज त फलो गर्दिनँ, मलाई त्यो पेजको अथेन्टिसिटी नै जेरो लागेर मैले जमानामा त्यो पेजलाई अनफलो गरेँ हो। तर मलाई एकजना भाइले स्क्रिनसट पठाइरहेको थियो क्या त्यो। ए होइन होइन, त्यो होइन, त्यो होइन होइन होइन, त्यो अफकोर्स त्यो एक दुईवटा पेजेसहरू छ, किनभने अहिले त यस्तो धेरै पेजेसहरू छ नि यो फिनल्यान्ड कन्टेक्समा।
यो नेपालको जुन विद्यार्थीहरू छन् सर, यो जुन यहाँ फिनल्यान्डमा आएर जब नपाएको तिनीहरू चाहिँ हरेक एङ्गलबाट भिक्टिम छ क्या। एक त मलाई कलेजले गाँड हानिरहेछ होइन, अर्को कुरा चाहिँ यहाँ भएको त्यो ग्रुपहरू छैन, ग्रुपहरूले पनि गाँड हानिरहेछ क्या सर। तिनीहरूलाई चाहिँ त्यो ग्रुपमा आफैले क्या एउटा त्यो ग्रुप हुन्छ, त्योसँग 30, 24, 25 हजारजना फलोवर हुन्छ, त्यो पेजले कहाँ कहाँबाट के के गरेर ला हुन्छ, अनि त्योसँग 200 300वटा मलाई फेक एकाउन्ट हुन्छ, अनि आफैले मैले कन्ट्रोभर्सियल पोस्टहरू हालिदिन्छ, अनि आफै बन्छ मलाई त्यो के भन्छ डिफ्रेन्ट नामहरू होइन। अनि त्यसपछि अनि त्यसले आफै कमेन्ट हान्छ, अनि बिचरा यो विद्यार्थीहरू चाहिँ त्यसको मैले रियाक्ट हान्ने के तिनीहरूलाई पैसा कमाउने बाटो बनाइदिएछ क्या सर।
अब मलाई चाहिँ त्यो त अस्ति नै तिनीहरूलाई त हामीले एकचोटि भेटेर हामीले त त्यो उयो पनि त गऱ्यो नि सर, हामीले त त्यो इन्काउन्टर पनि गऱ्यो, लाइक त्यो कन्फ्रन्ट पनि त गऱ्यो नि एक हिसाबले।
मुखमै भनिदिए, मुखमै भनिदिए।
तिमीहरूको त्यो पेजको अथेन्टिसिटी चाहिँ जेरो छ, अलिकति हुन्छ कसलाई बनाउने कसलाई गिराउने त्यो काम गर्नेतिर चाहिँ नलाग। त्यो
तिनीहरू चाहिँ त्यो एकदम हुन्छ नि त्यो आफै फेक फेक कुराहरू गरेर अनि कन्ट्रोभर्सियल कुराहरू गरेर अनि आफैले फेक एकाउन्टबाट कमेन्टहरू गरेर अनि मान्छेहरूलाई ट्रिगर गराउने, अनि बिचरा जब नपाएको भाइ बहिनीहरू चाहिँ त्यहीँ ऊ गरेर बस्ने होइन।
अँ
र अनि तिनीहरू चाहिँ प्रडक्ट क्या त्यसको तिनीहरूलाई इन्कम बनाइदिने एउटा मिडियमको रूपमा क्या।
अँ
अनि तर त्यसबाट चाहिँ अब अहिलेको स्मार्ट बच्चाहरू चाहिँ अलिकति हुनुपर्ने चाहिँ हो, एवेर चाहिँ हुनुपर्ने हो। तर त्यो भन्दै गर्दाखेरि त्यो फुच्चेहरूलाई पनि त्यसरी मिसयुज गरिरहेछ सोसियल मिडियाको, त्यो राइट मान्छेको उसमा नपरेर हो। राइट मान्छे भयो भने फिनल्यान्ड जतिको देश जहाँ चाहिँ यस्तो कुराहरूको सोसियल मिडियाको मिसयुज।
त्यही कहिले म एउटाले चिट्ठा जित्यो भन्ने, कहिले मुझे नेपालमा मुझे चिट्ठा जितेको पैसा मुझे के अरे डोनेसन हान्यो भन्ने होइन,
यो फर्म भर, यो फर्म भर भन्ने, यो ग्रुप डिलिट हुन लाग्यो, त्यसले त फिनिस नाम पनि फिनिस नाम भएको नि बनाइदिने सर फेक एकाउन्ट, अहमद पनि बनिदिने, मलाई त्यो के के बनिदिने, के के बनिदिने, 200-300वटा फेक एकाउन्ट क्या सर।
अन्त मलाई चाहिँ कुरा गर्न मन लाग्छ, यो यिनीहरूको त यो अथेन्टिसिटी नै जेरो छ होइन, त्यो हामी त्यो उयसमा छँदा पनि छैन, thanks God देख्न पर्दैन होइन, त्यो देख्यो भने चाहिँ ट्रिगर गर्दो रहेछ क्या। जस्तै अस्ति एउटा पोस्टले चाहिँ ट्रिगर गर्यो क्या, नेपाली बजार हेलसिङ्की त पुरानो पेज हो नि त होइन, अनि त्यसमा आएको थियो क्या त्यो, त्यसमा पनि उतैको स्क्रिनसट खिचेर आए जस्तो लागेको थियो, त्यो कसले कोठा दिन्छु, कोठा खाली छ तर मैले चाहिँ केला पनि खाइरहेको छु, अनि तर मलाई चाहिँ कोठा पनि भाडामा लाउनु मन छ, अनि म चाहिँ त्यहाँबाट इन्कम पनि लिन चाहन्छु, यस्तो भयो भने चाहिँ मिग्रीले केही इम्प्याक्ट गर्छ कि गर्दैन भन्ने पोस्ट आएको थियो क्या। अब मैले अब नेपाली बजारमा आएपछि त देखिन्छ होइन, अनि त्यसपछि हेरेँ, अनि त्यसपछि त्यो अलरेडी अर्को पेजमा आएको पोस्ट रहेछ। अब मैले त्यो पेजको नाम देख्ने बित्तिकै मुलाहरूले फेरि अर्को तिगडम गर्न लाग्यो, मुजीहरूलाई एटेन्सन अलिकति कम भयो, यिनीहरूले एटेन्सन खोज्नलाई फेरि यो काम गर्यो जस्तो फिल भइसकेको थियो।
तिगडम गरे। एटेन्सन भन्दा नि त्यो चाहिँ यस्तो रहेछ कि सर, फेसबुकमा ग्रुप बनाउने अनि त्यो ग्रुपबाट चाहिँ पैसा कमाइ हुँदो रहेछ क्या, तपाईँले जति इन्गेजमेन्ट गराउनु भयो नि, अनि तिनीहरूले चाहिँ अब के के अब फिनिस नामहरू पनि राखेको हुन्छ नि, यो ग्रुप हामीले यस्तो दुःख गरेर बनाएको, यत्रो मान्छे भयो, अब यसको चाहिँ यो ग्रुप चाहिँ फेसबुकले ब्लक गरिदिन्छु भनेको छ, अब हामीले यसको अर्को ग्रुप बनाउन लागेको छ, ब्याकअप ग्रुप बनाउन लागेको छौँ, त्यहाँ आइजो भन्ने, अनि त्यही त 25,000लाई फेरि तानेर अर्कोमा ग्रुप, अर्को ग्रुप, अर्को ग्रुप, कन्टिन्यू ग्रुपहरू बनाउने कि।
ब्याकअप त्यही अनि ठ्याक्कै त्यो देखेँ। अनि त्यसपछि मैले चाहिँ त्यत्तिको दिमाग चलाइहालेँ क्या, ए मलाई नमुनाहरूको यो एटेन्सन मात्र हो, म चाहिँ केही गर्दिनँ भने। अनि त्यसपछि त्यहाँनिर कमेन्टहरू आउनु थाल्यो क्या, सुरुमा त साइलेन्टै थियो, पछि कमेन्टहरू आयो दुनियाँ देवाना, सबै हामीले चिनेकोहरूले पनि कमेन्ट गरिरहेछ, अँ यिनीहरूलाई मिग्रीले हेरिरहेछ, पुलिसले हेरिरहेछ यहाँ हो होइन, अँ मा के हो नेपाली भएर नेपालीलाई ठग्ने टाइपको। तर त्यो भन्दै गर्दाखेरि चाहिँ त्यो कमेन्ट गर्नेहरूले नि यति दिमाग युज गर्दै हुने जस्तो लाग्यो क्या।
त्यही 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 छैन छैन,
पोस्ट ल सर को मूर्ख नेपाली होला क्या सर, जसले चाहिँ ठगी गर्न खोजिरहेछ अनि म ठग्दैछु भनेर चाहिँ सोसियल मिडियामा पोस्ट गर्ने क्या।
त्यही हो सर, त्यही हो, नियति हो क्या सर, नियति।
त्यो हिसाबले चाहिँ मलाई के अरे त्यो हिसाबले चाहिँ नेपालीहरूको आइक्यू के अरे सर माइनसमा छ भन्थ्यो नि होइन।
आइक्यूको होइन, माइनस माइनस माइनस, संसारकै सबभन्दा लोएस्ट भन्छु मैले चाहिँ। क्या मुर्गा हानेको छ त्यो दुईवटा दुईवटा फुच्चेले समाजलाई मुर्गा हानेको छ, त्यही पनि चलिरहेछ,
त्यही समाजलाई त्यस तिनीहरूकै पछि पछि लगाइरहेछ फेरि।
तिनीहरूकै पछि लागेको छ।
तर त्यो तिनीहरूको पेजमा चाहिँ प्रायः त्यो नेपालमा भएको फिनल्यान्ड आउन चाहने टाइप्सहरू धेरै छ जस्तो लाग्यो क्या सर मलाई। त्यो हिसाबले नि तिनीहरूको कुरा चाहिँ पत्याउँछ पनि होला क्या तिनीहरूले चाहिँ।
तिनीहरू त त्यो कन्सल्टेन्सी कुरा पत्याइरहेछ भने त्यहाँ फिनल्यान्डमै बसेर कसैले पेज चलाइरहेछ भने त डेफिनेटली पत्याउँछ। अनि अझ के गर्ने भन्नु सर, सबभन्दा सिरियस चिज भनेको चाहिँ फर्म भर्न लाउने के छ तिनीहरूलाई, मान्छेहरूलाई क्या, ल हामीले फर्म खोलेको छ फर्म भर भन्ने, हामीले एप बनाउनु लाग्छ यहाँतिर डिटेल they भन्ने, मान्छेको लाइक पर्सनल डेटाहरू कलेक्ट गर्ने क्या, त्यो के पर्पजलाई, अफकोर्स यिनीलाई राइट युजको लागि त होइन, यो मिसयुजै गर्नको लागि होइन।
डेटा अहिले फटा छ त्यो दुइटै फुच्चे फटा छ उनीहरू
त्यो त्यही अचम्म छ सर त्यो चाहिँ, त्यो कहाँ दुइटा अहिले त तिनीहरू त ग्याङ छ नि, तिनीहरू त अर्को त्यो लट्री जित्यो भन्ने पनि छ, अर्को छ।
तिनीहरूको टोली नै होला, टोली नै होला। त्यो भन्दै गर्दाखेरि चाहिँ यो के अरे टन्नै पेजेसहरू छ है, पडकास्ट हेरिरहनु भएको छ भने चाहिँ लाइक हेरेर त्यो एकदम सोच विचार गरेर अनि त्यसको त्यो पेजको अथेन्टिसिटी के हो त्यो चाहिँ विचार गरेर चाहिँ उयो गर्नु पऱ्यो क्या, गरिदिनुहोस् भन्छु म चाहिँ।
त्यो मात्रै होइन, त्यस्तो तिनीहरू मात्रै होइन, अरू पनि कति होला सर, हामीले देखेकै छैन तिनीहरू कति होला।
छैन म त आजकल कति रिक्वेस्टहरू आइरहेको हुन्छ जोइन this group टाइपको, म चाहिँ ब्याक मलाई यही भएकोहरू बढी भइरहेछ, यिनीहरूले टाउको दुखाइरहेछ जस्तो फिल हुन्छ क्या।
यो अब आफै त्यो प्रडक्ट हुने कामहरू नगरौँ होइन, त्यो मिसयुज अर्कालाई त्यो मनी मेसिन नभनिदिउँ भन्छ अर्काको लागि। अनि प्लस त्यस्तो त्यो नेगेटिभिटी फिल्ड कुराहरू जो भरेर चाहिँ अनि अनसर्टेन कुराहरू प्लस त्यो कुनै बेसिसै नभएको कुराहरूको पछाडि दौडेर चाहिँ त्यस्तो कुराहरूले चाहिँ आफ्नो माइन्डलाई चाहिँ के भन्छ फिल गर्नु चाहिँ त्यो राम्रो कुरा नै होइन। त्यही भएर त्यस्तो ग्रुपहरू चाहिँ सकेसम्म जोइन नगर्नु अथवा अथेन्टिसिटी खोज्नु, कुनै पनि कुराको चाहिँ भ्यालिडेट गर्नु भन्छु मैले चाहिँ। एटलिस्ट पनि फिनल्यान्ड जस्तो कन्ट्री जुन चाहिँ जहाँ चाहिँ ट्रान्सप्यारेन्सी is the की क्या, जुन कुरा पनि ट्रान्सप्यारेन्ट छ नि त यहाँ त।
त्यही त्यही त्यही
त्यही छ, त्यही छ,
त्यो बाहेक अरू के छ सर, अरू के छ हाम्रो?
अरू केही छैन सर, केही छैन। अब त्यही इभेन्ट गर्ने,
इभेन्ट गर्ने, पैसा कमाउने। सर मार्केटमा ठुलै हल्ला रहेछ त, मामाहरूले चाहिँ उनको स्वेटर चलाएर मिलियन्समा पैसा कमायो भन्ने हल्ला रहेछ त। जसलाई जहाँ भेट्यो नि कति पैसा कमायो नम्बर भनिदिनु पर्ने क्या सर मलाई, कस्तो नमुनाहरू त्यो होइन।
भनिदिउँ न त सर, के फिन यस्तो क्या, यहाँ हेर्नु सर, म भन्छु ल होइन, म भनिदिउँ सबैलाई डेटा चाहिएको होइन।
त्यो माथि पनि फेरि यस्तो हो क्या सर, यस्तो यस्तो सर हेर्नु न,
फिनल्यान्डबाट 20,000 ग्रस, युरोपबाट 2 करोड करस।
त्यति हो। अब मलाई चाहिँ चित्त नबुझ्ने चाहिँ के भने कोही एउटा व्यापार गरेर मान्छेले नै आएर सोध्छ क्या, तिमीहरूले कति कमायो भनेर। मैले त्यसको व्यापारको म थोडा नम्बर गरेर सोधेको छु र भने जस्तो क्या। उनीहरूलाई चाहिँ के हाम्रो चाहिँ व्यापारै होइन जस्तो लाग्ने हो कि सर, के के हो? यिनीहरूले चाहिँ के हामीलाई त्यसै म सस्ता भन्ने, सस्ता भएर रवि लामिछानेलाई म चाहिँ उयो गर्ने भन्ने के हो सर?
त्यो पनि हो। अर्को हामी सस्ता होइन है, हामी सस्ता होइन।
यो मैले चाहिँ नबुझाएको कुरा क्या। फिनल्यान्डमा हामी सस्ता हो सर, हामी एनआरएन जस्तो सस्ता हो, हामी अरू कुनै नाम गरेको सस्ता।
होइन, हाम्रो 5 लाख डुबाएर, 5 लाख डुबाएर फिल्म ल्याउँछ, अनि त्यसपछि हामीलाई जसलाई साइन गराउनु मन लाग्छ गराउँछ सर, त्यो केही मतलब छैन। रवि लामी भोलि केपी ओलीको बारेमा पनि गरिदिउँला नि, के भएर टेन्सन छैन कि, सेरेकमा पनि गरिदिउँ, त्यो त हाम्रो पैसा हो, हाम्रो चिज हो, हामीलाई जे
त्यही लाग्छ क्या, हाम्रो पैसा मलाई हाम्रो कम्पनी हामीले ट्याक्स तिरिरहेको छु, अकाउन्टेन्टको फी पनि हामीले बुझाइरहेको छु, हामीलाई म रवि लामिछानेलाई सपोर्ट गर्न मन लाग्यो हामीले गर्न नपाउने भने जस्तो लाग्ने क्या सर घरिघरि चाहिँ। त्यही पनि मलाई फेरि लाइक नराम्रो नराम्रो उयसमा म चाहिँ छान त म चाहिँ एउटै बास्केटमा रवि लामिछाने, केपी ओली, शेरबहादुर राई, म त अफकोर्स रवि लामिछाने छान्छु नि सर।
त्यही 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 त्यही। तर होइन, त्यो घटना अनि जो जो मान्छेहरू जोडियो, जसले जसले आफ्नो ओपिनियनहरू दियो, कतिले डिएम गर्यो, अफकोर्स मलाई त्यो डकुमेन्टेड भएर त्यो मेसेज गर्ने ठाउँमा त्यो रिस उठेर भन्न नमिलेर मात्रै हो। तर तिमीहरूले जसले डिएम गरिस् तिमीहरूसँग चाहिँ म अभियसली ह्याप्पी पनि छैन होइन। अब त्यहाँ मैले लेखेर डकुमेन्ट गरेर दिने कुरामा चाहिँ त्यहाँनिर मैले त्यो भन्न नमिलेर हो, नत्र चाहिँ सबजना एक्सपोज भएको छ जसले मलाई डिएम गरेको छ होइन। अब त्यो कमेन्ट त मैले पढा नि पढिनँ, ऊ पनि गरिनँ। अनि त्यही हो सर, आफ्नो चिज हो, आफूलाई मन लागेको काम गर्ने हो। अब शान्तिश्री बजाएको छ, भोलि ज्योति मगर बजाउनु मन लाग्यो भने ज्योति मगर बजाउँछु, अनि त्यसपछि अब सुजन चापागाई बजाउनु मन लाग्यो सुजन चापागाई बजाउँछु, पैसाले भ्यायो भने, सकेन भने ठिक छ दुर्गेश थापा बजाउँछु, जे हुन्छ त्यो त मेरो आफ्नो कुरा हो नि सर, मेरो आफ्नो प्राइभेट कम्पनीमा प्राइभेट गरौँ। अनि प्लस कसैलाई ताने नै छैन, कसैलाई फिल्म हेर्न आइज नि भनेको छैन। राम्रो फिल्म हो भने 600 पनि जान्छ, अनि नराम्रो फिल्म हो भने त्यही हेर्नु न, एन्जिला त्यत्रो डुब्यो हाम्रो फिल्म, त्योभन्दा अगाडिको, त्यसपछि हाम्रो त्यो गाउँ आएको बाटो हामी त्यत्रो कोही मान्छे आएन फिल्महरूलाई, इभन महाभोजै पनि त चलेन नि त, चारवटा पाँचवटा फिल्म फ्लप भयो भने एउटा फिल्म चल्छ, अनि त्यो हिसाबले नि मान्छेले बुझ्न पर्ने।
आएन, चलेन। हामी त एक हिसाबले महाभोज त हामी त क्यान्सल भएको जस्तो फिल भयो नि त सर, हामीलाई त समाजले नै क्यान्सल गरेको जस्तो कता कता। म चाहिँ फेरि क्यान्सल कल्चरको चाहिँ जहिले पनि त्यो एडभोकेटै जस्तो हो क्या, मलाई चाहिँ मनपर्छ क्या क्यान्सल कल्चर चाहिँ हुनु। कसैले म नराम्रो काम गरेको छ होइन भने चाहिँ म चाहिँ क्यान्सल हुनुपर्छ जस्तो लाग्छ क्या। अब कता कता क्यान्सल भएको हो कि जस्तो पनि फिल चाहिँ भयो। अनि म त्यो भन्दै गर्दाखेरि चाहिँ नराम्रो चाहिँ के गरेँ हामीले भनेर सोच्नु पनि एकलट सोच्नु पनि त्यो हुन्छ नि, ल हो र भने जस्तो पनि फिल चाहिँ भयो है सर।
अनि त्यो अब अफकोर्स त्यो आफू बसेर सेल्फ एक्चुअलाइजेसन अनि अब रियलाइजेसनको फेजहरू हुन्छ अभियसली नै। तर जस्तो यही रवि लामिछानेको त्यो सिग्नेचर कलेक्ट गर्ने केस छ नि होइन, त्यो केसमा चाहिँ कुनै एङ्गलबाट नि रङ छ भन्ने चाहिँ मलाई आज नै लाग्दैन, भोलिको दिनमा पनि लाग्छ जस्तो लाग्दैन। किनकि सोच्नु न सर, कम्पनी जुन जुन हिसाबले त्यो भएको छ नि होइन, जुन हिसाबले त्यो सेटअप भएको छ, एउटा सिइओलाई बोर्ड अफ डाइरेक्टरले मलाई जे गर भन्छ त्यही गर्ने हो क्या सर। कुनै सिइओलाई थाहा हुन्न कि, जस्तो म आफै नि त्यत्रो लार्ज इन्टरप्राइजको उसमा कम्पनीमा काम गर्छु, भनौँ न हाम्रो त 10 कति 12,000 इम्प्लोइ छ हाम्रो कम्पनीको, 49 कन्ट्रिजमा ऊ छ, के भन्छ आफ्नो आफ्नो रिप्रेजेन्टेटिभको ऊ छ, हरेक कन्ट्रीमा सिइओ छ। उनीहरूलाई त रिजनल हेडले जे गर भने त्यही गर्ने हो, बोर्ड अफ डाइरेक्टरले जे गर भने त्यही गर्ने। सिइओलाई कहाँबाट पैसा आउँछ र के हुन्छ, कसले के भन्छ, बोर्ड अफ डाइरेक्टरले कहाँबाट पैसा लिएर आउँछ कहाँ थाहा हुन्छ त सर।
त्यही
त्यो त कमन सेन्स हो क्या सर यो। अनि तर के भन्नु
कमन सेन्स हो, तर हाम्रो कमन सेन्स चाहिँ त्यही नै हो। यो चाहिँ फेरि नेपाली हुनुकै उपज हो जस्तो लाग्छ सर। कमन सेन्स चाहिँ कता कता हुन त आफू पनि नेपाली हो होइन, त्यो भन्दै गर्दाखेरि त्यही हो, कमन सेन्स चाहिँ युज गर्नुपर्छ जस्तो लाग्छ है मलाई। अनि के अरे क्यान्सल कल्चरको बारेमा म अघि भनिहालेँ सर, क्यान्सल कल्चर चाहिँ के हो भने मलाई त नेपाल जस्तो देशमा चाहिँ अझै धेरै चाहिन्छ जस्तो लाग्छ सर क्यान्सल कल्चर। किनभने कति मान्छेहरूमा नराम्रो गरेर पनि लाइक पछि ब्याक टु सोसाइटी भइरहेछ है। त्यो खै समाजले मलाई
सर आफ्नो आइक्यू युज गरेर क्यान्सल कल्चर युज गर्न सक्ने, आफूले चाहिँ त्यो आफ्नो आइडियाजहरू भ्यालिडेसन गर्न सक्ने त्यत्तिको एबिलिटी भयो भने त्यो देशमा चाहिँ पोसिबल छ। अब हाम्रोमा चाहिँ मलाई अब एउटा युट्युबरले भनेको हिसाबले अथवा कुनै एउटा फेक न्युजले भनेको हिसाबले, अब भनौँ न यहीँ बसेको यत्रो स्मार्ट कन्ट्रीमा बसेर त्यही दुईवटा फुच्चीहरूले घुमाइरहेछ फेक ऊ हानेर भने त त्यो नेपालमा कसरी घुमाउँछ होला सोच्नु न, त्यहाँ त कति मिसयुज छ, कति मिसयुज छ।
त्यही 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 म चाहिँ रिसेन्टली मैले चाहिँ दुईवटा मान्छे क्यान्सल गरेको छु सर नेपालको होइन, मेरो आफ्नो उयो चाहिँ को को भन्नु न, झोला र जेम्सी ए मुलाहरू चाहिँ अस्ति भर्खर भयो नि त बिफ सिफ दुनियाँ दिवाना, त्योमा मलाई चाहिँ अनइथिकल काम गरे जस्तो लाग्यो क्या एउटा पार्टीले, जस्ट त्यो पनि त्यो उयस क्लाउडको लागि मात्रै क्या, त्यहाँ भाइरल एक हप्ता हो क्या सर, कसले सम्झिँदैन क्या सर तिनीहरूको गीत त्यो पछि।
को
अनि म चाहिँ त्यही भएर यस्तो मान्छेहरूलाई चाहिँ क्यान्सल गर्नुपर्छ जस्तो लाग्छ। अनि म चाहिँ गर्छु, म अब त्यो मुलाहरूको गीत पनि सुन्दिनँ, म तिनीहरूको कन्सर्ट यताउता हुन्छु। पहिला चाहिँ म चाहिँ कता कता यिनीहरू ट्यालेन्टेड आर्टिस्ट हो जस्तो लाग्थ्यो। तर अब त्यो अस्तिको इन्सिडेन्ट पछि चाहिँ मलाई चाहिँ त्यो इथिकल्ली नै पात मान्छेहरूसँग चाहिँ सङ्गत पनि गर्नु मन लाग्दैन क्या सर। मैले त अनसब्सक्राइब अनफलो सबै गरेँ त्यो पछि होइन। के अरे सरले चाहिँ फलो गरी गर्न अस्ति हाम्रो कमेडियन र ऱ्यापरहरूको बिफ त्यो पनि अलि
अलिअलि
त्यो नि क्या मलाई चाहिँ फेरि ऱ्याप सुनिरहने होइन, पहिल्यैदेखि फलो गरिरहेको क्या चित्त नबुझ्ने त्यो।
तर तिनीहरूलाई थाहा छ दुवै जनरको मान्छेहरूलाई चाहिँ क्या दामी आन्सर चाहिँ त्यो आयुष श्रेष्ठले दिएको छ क्या सर।
त्यो त त्यसको स्ट्यान्डअप त दामी छ त, मैले त सेयर पनि हानेको छु त, त्यसले दामी स्ट्यान्डअप।
हो।
आयुष श्रेष्ठ चाहिँ फेरि one of the most talented standup comedian हो क्या नेपालमा। अब त्यो हुन्छ अफकोर्स अर्बन कल्चरमा मात्र फेमस छ होइन। ऊ चाहिँ मलाई यो यता हाम्रो मेन स्ट्रिम भन्नेहरू टाइप्सको जस्तो नेसनल टेलिभिजनमा गएर स्किटहरू गरेको छैन, तर रियल स्ट्यान्डअप अनि ठ्याक्कै इन्डियामा हुन्छ क्या सर त्यो चिजहरू चाहिँ बार बारमा उनीहरूको नि अहिले एभ्री मन्डे टाइपको हुन्छ क्या काठमाडौँमा पनि झम्सिखेलमा।
तर रियल स्ट्यान्डअप त त्यो हो नि त।
त्यो चाहिँ मलाई दामी लाग्छ यार, त्यो चाहिँ एकदम पप कल्चर होइन, एकदम राम्रो लाग्छ मलाई चाहिँ। आयुष श्रेष्ठ, योजना यिनीहरू चाहिँ मलाई एकदम एसपाइरिङ कमेडियनहरू लाग्छ।
मैले इन्डियनहरूको नि सुन्छु, लास्टै धेरै सुन्छु। ठ्याक्कै त्यो माइन्डमा चाहिँ त्यो नाम चाहिँ आएन होइन, तर म नि त्यो प्रायः गाडीहरू चलाउँदा यताउता घरमा खानासाना बनाउँदा चाहिँ तिनीहरूकै सुनिरहेको हुन्छ, मलाई दामी लाग्छ। अनि
मलाई चाहिँ भयो भने चाहिँ यिनीहरू यस्तो टाइपको कमेडियनहरू क्या, आयुष, योजना, विशाल गौतम होइन, हाम्रो जिम्बा, सज्जनको नि अब स्ट्यान्डअप त गर्छ तर त्यो मान्छेको चाहिँ छुट्टै चार्म छ क्या।
जिम्बा हो,
मलाई चाहिँ यिनीहरूको चाहिँ टुरहरू टुर अबको टुर भयो भने चाहिँ लाइक यिनीहरूको टुर गराउनु मन छ क्या युरोपमा कता कता, बिस्तारै हुन्छ पनि होला।
एटिच्युड पनि छ नि, दामी छ नि त। अनि गर्नुपर्छ गर्नुपर्छ यत्तिको।
तर त्यो भन्दै गर्दाखेरि फेरि अडियन्स पनि लिटरेट हुनुपर्छ क्या यिनीहरूको कमेडी बुझ्नको लागि चाहिँ सर।
होइन ट्राई गर्ने हो अब, त्यही हो कि सर, एउटाबाट एउटा इभेन्टबाट कमाउने अनि अर्कोमा ट्रायल एन्ड एरर गर्दै सिक्ने त हो नि। यहाँनिर हामीले त खास पैसा कहाँ कमाएको छ र,
हाम्रो त अहिलेसम्म भइरहेको त्यही छ, एक्सपिरियन्स एन्ड लर्निङ होइन।
एक्सपिरियन्स एन्ड लर्निङ नै हो।
त्यो भन्दै गर्दाखेरि पैसा नभएको नि होइन, यो पैसा पनि छ, मा यत्रो प्रोडक्सनमा पोडकास्ट खिचिरहेको छ, देखिनस् तिमीहरूले।
आसियाकस्तिएतो.fi गएर हेऱ्यो भने देखिन्छ है हामीले कति कमायो 2024मा भनेर।
सब देखिन्छ, सब देखिन्छ। पैसा कति कमायो भन्नेहरूले चाहिँ त्यतातिर गएर हेऱ्यो भने हुन्छ, दुधको दुध पानीको पानी हुन्छ।
ठिक छ सर, अब ऱ्यापअप पनि गरौँ सर होइन।
गर्ने हो सर अरू त
धेरै कुरा नि नकाटौँ अनि प्लस धेरै यो एटिट्युड पनि नदिउँ। अब रिस उठ्छ क्या सर, आफूले चाहिँ अनेस्ट इन्टेन्सनले काम गर्न खोजिरहेको हुन्छ कति कति कुराहरू चाहिँ, तर त्यही भनौँ न त्यही कुराहरू क्या, जस्तो अस्ति नेपाली लाइनले केराउको मुला काण्ड लेख्यो, अब अहिले त्यहाँ गएर एक दुईजनाले चाहिँ म त्यो डिलिट गर भन्ने कि, त्यो डिलिट गर भन्ने त्यो मान्छेलाई किन त अटोक्रेटिक हुनु पऱ्यो। नेपाली लाइनलाई आयो न्युज,
ए मैले त मिस गरेछु नि, के हो यो केराउको काण्ड?
खोइ नेपाली मलाई थाहा छैन है सर केराउ, मैले त्यो पढाए अनुसार मैले कहीँ भिडियो पनि देखाएको छैन। नेपाली लाइनले दुई तिनजनाले उ गरेर मेसेज गरेर यस्तो यस्तो केराउको काण्ड भएछ लेख्नु पऱ्यो भनेर, अनि नेपाली लाइनले चाहिँ एकदम फेयर टाइपको कुराहरू लेखाएको छ। अनि त्यहाँ गएर चाहिँ फेरि एक दुईजनाले चाहिँ होइन कहाँ उ गर्ने
त्यो काण्ड चाहिँ मिस गरेँ, तर मैले टिकटकमा पर्सनली म आफैले देखेको होइन, एउटा फ्यामिली बुढाबुढीले टिकटक बनाइरहेको थियो, चार बाटा केराउ अनि ए भुइँभरि केराउ क्या होइन। त्यो देख्दा चाहिँ किनभने केराउको त पहिला पनि डिस्कसन भइसकेको छ नि त यो टपिकमा नेपाली बजारमा।
17-18तिर मैले नि त्यो एउटा कमेन्ट गरेको थिएँ, मलाई ब्याकफायर भएको थियो।
त्यो के अरे काउपुङ्कीले रोपिदिएको केराउ हो, गएर टिपेर खा त्यहीँ भनेर इन्जोय गर भनेर त्यो सबैको लागि गरिदिएको हो। अनि त्यतिखेर पनि हाम्रो नेपाली कम्युनिटीमा त डेन्जर डिस्कसन भएको थियो नि त सर, त्यो बोराको बोरा बोकेर ल्याउनु चाहिँ इथिकल हो कि होइन, राम्रो हो कि होइन भन्ने कुरा भएको थियो नि त।
त्यो मकैको काण्ड भयो त्यस पछाडि।
त्यो सेलाएको थियो। अस्ति मैले देखेँ, मलाई चाहिँ अनेस्टली भन्नुपर्दा मनभित्रबाट नराम्रो लाग्यो होइन। त्यो चाहिँ म एकचोटि गएको छु कि केराउ टिप्न, त्यहीँ गएर खाएर आएको छु क्या सर होइन, अलिअलि।
होइन यस्तो हो क्या सर, मैले चाहिँ भनेको चाहिँ कमेन्ट कहाँसम्म ठिक हो भने नेपाली लाइनले लेख्यो होइन, उसलाई न्युज उसलाई पनि त्यो उसले चाहिँ नेपाली डायस्पोराकै न्युजहरू लेख्छ, उसले भनेको छ अनेस्टली तिनजनाले रिच आउट गर्यो भनेर भनेको छ। अनि प्लस त्यहाँनिर एक दुईजनाले कमेन्ट के गर्नुभएको छ भने होइन नेपाली डायस्पोरा मात्रै होइन अरू डायस्पोरा पनि गरेको छ, त्यही भएर नेपालीलाई मात्रै हुने खाले ऊ नगर्नु भनेर भने त्यो पनि राम्रो सजेसन होइन। एउटाले चाहिँ के लेख्छ नि तिमीहरूले धेरै बेइज्जत गरिस् यो न्युजै डिलिट गर भन्ने कि त्यो अटोक्रेटिक वेमा के त्यो एकदम हुन्छ नि त्यो त्यस्तो।
मैले नि लास्ट टाइम यसमै अब म चाहिँ फेरि त्यो केराउ बोराको बोरा टिपेर घरमा ल्याएर ल्याए पनि ल्याएँ मलाई, तर म टिकटकमा नहाल के अरे
होइन त्यो ल्याउनु नै गल्ती हो सर, त्यो त्यति प्रिभिलेज पनि दिनु हुँदैन।
त्यो अब त्यो त हामीले कन्ट्रोल गर्न सकिन्न सर होइन, ल्याउनेको मैले त्यो गाडी रोकेर मैले त्यो थुनेर बस्न सकिन्न, ल्याइस् होला आफ्नो ठाउँमा छ, तर सोसियल मिडियामा हाल्दै गर्दाखेरि त अफकोर्स मैले के अरे डायस्पोराकै बारेमा मेसेज जाने हो नि त, जसले जे भन्यो भने।
त्यो फेरि हामी मात्रै होइन, जस्तो मैले चाहिँ 2014-15तिर स्टुडेन्ट हुँदाखेरि चाहिँ जब यो रिफ्युजीहरूको इन्फ्लक्स भयो नि सर होइन, इन्फ्लक्स हुँदाखेरि चाहिँ म यो भास्तानतो केसकुस भन्छ नि यो होइन, रिसेप्सन सेन्टरमा काम गर्थेँ।
थाहा छ, रिसेप्सन।
अनि त्यो चाहिँ हामी मात्रै होइन कि त्यो डिफ्रेन्ट अरेबिक अब सिरिया, इराक, अरू कुन कुन देशको रिफ्युजीहरू आएको थियो क्या। अनि त्यहाँनिर हामी खाना बाँड्न बस्ने काम दिएको थियो होइन। अनि जसमा चाहिँ खाना बाँड्दाखेरि चाहिँ तिनीहरूले चाहिँ पर पर्सनलाई भनेर चाहिँ 3टा ब्रेड होइन, अनि त्यसपछि खानेकुराहरू त्यसरी नै डिस्ट्रिब्युट गर्ने ऊ दिन्थ्यो क्या होइन। अनि त्यहाँ चाहिँ कस्तो हो भने सबैजनालाई पुग्ने गरी लाइनमा बसेर आयो भने दिने, अनि कसैको चाहिँ बच्चाहरू अब ऊ हुन्छ, सानो बच्चा हुन्छ अथवा अलिक डिसेबल डिफ्रेन्ट एबल पिपलहरू हुन्छ उनीहरूको फ्यामिली मेम्बरमा, उनीहरूलाई पनि लान दिने क्या। अनि त्यहाँ चाहिँ कस्तो भने हामीले चाहिँ 3-3वटा ब्रेड 4-4वटा ब्रेड ऊ गरेर यहाँको उसले नै भनेको यति एउटा मान्छेलाई यति खाना भयो भने चाहिँ पुग्छ भन्ने हिसाबले उनीहरू टक्क मिलाएर दिएको हुन्थ्यो। अनि त्यो 4वटा ब्रेड दियो भने चाहिँ रिसाउने क्या। अनि त्यसपछि एक दिन चाहिँ के गरेको भने हामीलाई चाहिँ अति नै त्यो मान्छेले त भनौँ न धेरै नै टर्चर दिएको हिसाबले चाहिँ अनि एक दिन चाहिँ के भन्यो भने छोडिदिए भनेर भने होइन सर, यति पायल थियो क्या त्यो के भन्छ त्यो ब्रेडको, जति लानु मन छ लग भनेर भनेको होइन, यत्रो पायल थियो मलाई त्यो उसको ब्रेडको, त्यो सबै उठाएर लिएर गयो क्या। यत्रो बच्चाले धरी त्यो बोक्न नसक्दा नि म घिसारी घिसारी लिएर गएँ क्या सर होइन, 4वटासम्म त्यो गरेर। अनि त्यसपछि त्यो लिएर गयो, भोलिपल्ट पर्सिपल्टबाट त त्यो त कुहिन थाल्यो नि त सर, खाएर त सकिन्न नि त होइन। अनि त्यसपछि त्यो क्लिनर आज नि आउँछ, आज यति ब्रेड फ्याल्यो त्यहाँ भन्छ, कुनामा यति भेटियो भन्छ, डस्टबिन भइभरि ब्रेडै ब्रेड रे क्या सर।
त्यो बिजोग छ सर, बिजोग छ।
त्यो फेरि नदिने हो भने त एभ्री डे दिन्छ नि त त्यहाँ त। त्यो चाहिँ जस्ट हाम्रो मात्रै माइन्डसेट होइन कि यो हामी जस्तै अरू।
अनि त्यही भन्ने के सर, अब कहाँ चाहिँ हामीले मात्र ल्यायो त फिनिसहरूले पनि टिपेर लान्छ, सोमालीहरूले पनि लान्छ, अरबीहरूले पनि लान्छ भन्ने। हामीले त्यो भन्दै गर्दाखेरि मैले सबै फिनिस, त्यो त म चाहिँ अगतिलो फिनिस हो, म चाहिँ अगतिलो सोमाली हो भने क्या मैले चाहिँ। टेर्दैन सर, टेर्दैन। म यो एभ्री इयर आइरहेको छ होइन, स्याड चाहिँ स्याड कुरा हो। एटलिस्ट पनि त्यो यता आइसकेपछि चाहिँ अलिअलि फिनिस पनि होस् जस्तो लाग्छ मान्छे मलाई। किन म त्यो नेपालमा जे हो र त्यही म 10 वर्ष बस्दाखेरि त यहाँको राम्रो चिज पनि अडप्ट गर्न सक्नु पऱ्यो नि मान्छेले।
त्यो सोच्नु नि सर, त्यो केराउ लगाएर के गर्ने सर भन्नु त डिफ्रिजमा हालेर राख्ने, त्यो केराउ त 80 सेन्टमा त जति नै पाइन्छ।
त्यही भनेर डिप फ्रिजमा हालेर राख्ने हो त्यसले होइन। त्यो फेरि उसले लाने, उसले लगेको केराउ चाहिँ अर्को 80 जना मान्छेले गएर इन्जोय गर्न सक्थ्यो क्या सर त्यो ठाउँमा।
केराउ खाएर केराउ नै छेर्ने रहर होला,
केराउ काण्ड मान्छे काण्डै काण्ड छ नेपालीहरू चाहिँ। तर मा विश्वको जुन कुनामा गयो नि काण्ड चाहिँ गर्नु नछोड्ने है सर।
ब्याकफायर होला है सर। केराउ खानेहरूले चाहिँ मैले हाम्रो फिल्म पनि हेर्न आउँदैन आइँदैन।
ए केही हुन्न, केही हुन्न। म चाहिँ अब म यो के अरे फिल्म हेर्न नआओस् आफ्नो ठाउँमा छ, कन्सर्टमा नआओस् आफ्नो ठाउँमा छ, तर म चाहिँ पडकास्ट गरेकोमा उद्देश्य नै यही हो क्या सर, आफूलाई मनमा लागेको कुरा चाहिँ भन्न पाउनु पऱ्यो क्या।
त्यही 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 भन्ने नै हो त्यो।
एउटा यसले यो गर्छ भनेर नबोल्ने भन्ने चाहिँ हुन्न।
बाई म नि त्यही फेजमा छु सर। पहिले पहिले चाहिँ धेरै संस्था यो यहाँ यहाँनिर ऊ भनेर हिँडेर उनलाई त्यो मान्छेको धेरै सुन्नु पऱ्यो। अब चाहिँ सुन्ने मुडमा पनि छैन कि सर म चाहिँ। अब चाहिँ प्याक प्याक बोलिदिने हो कि चाहिए छैन
म चाहिँ त्यही, अनि त्यही भएर म आजकल चाहिँ मैले चाहिँ यो फेसबुकतिर टिकटकतिर कमेन्ट लेख्न पनि छोडिसकेँ क्या सर।
कमेन्ट नलेख्ने, तर प्लेटफर्म भए अनि मान्छे अगाडि भेट्यो भने चाहिँ भेट्यो भने यो मात्रै होइन, म त मान्छेलाई पनि भनिदिन्छु सर आजकल चाहिँ अगाडि भेट्यो भने चाहिँ अब चाहिँ त्यो उनै भयो भने त्यो आफूलाई त्यहाँनिर एकछिन राम्रो भएर घरमा गएर 10 दिन 15 दिनसम्म दिमागमा म त्यो क्यारी गरिरहनु भन्दा यो ठिक लाग्यो यो ठिक लागेन भनिदिने जस्तो।
कमेन्ट नलेख्ने, चित्त नबुझेकै म चाहिँ यसरी आउने सेसन गर्ने होइन। त्यही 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 म चाहिँ भन्ने त्यही नै हो। त्यही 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 अब साइड चाहिँ लिइदिनु पर्ने रहेछ क्या सर। म चाहिँ हुन्छ नि त्यो न्युट्रल बस्ने भन्ने चाहिँ ममा चाहिँ छैन सर। मलाई चाहिँ कोही मान्छे गलत हो भने गलत होइन, कोही मान्छे सही हो भने चाहिँ सही के। त्यो मेरो उयोले जति भ्याउँछ अफकोर्स म चाहिँ त्यो म त जर्नलिजमको स्टुडेन्ट पनि हो पहिलाको, मलाई त्यो ब्यालेन्स भन्ने कुरा थाहा छ होइन। एटलिस्ट पनि म चाहिँ एउटाको मात्र कुरा सुन्नुहुन्न भन्ने कुरा थाहा छ। तर त्यो हुँदाहुँदै पनि मैले तराजु अलिकति यता ढल्केको देखेँ भने चाहिँ म चाहिँ साइड लिइदिन्छु क्या सर, मलाई चाहिँ बाल छैन सर।
अनि मेरो पनि पर्सनालिटी चाहिँ त्यस्तै नै छ, त्यही भएर जस्तो सरसँग कुरा मिलेको कारण र हामी त्यो काम गर्ने ऊ स्पिरिट मिलेको कारण पनि त्यही नै हो। अनि प्लस मैले काम गरिरहँदा नि म नि त्यो चाहिँ म चाहिँ फेरि राइटर रङको चाहिँ साइड चाहिँ लिइदिन्छु, तर एकदम आउटस्पोकन भएर चाहिँ बोलेको थिएन क्या होइन। त्यो कुराहरू चाहिँ आफ्नो वेमा डिल गरिरहेको हुन्थ्यो, तर कहिलेकाहीँ चाहिँ त्यो पनि त्यो लेभलको प्यासेन्स राखेर अनि त्यो दिमागमा 1.5-2 वर्षसम्म क्यारी गरिरहनु चाहिँ मलाई अब मनले मान्दैन। अब चाहिँ म चाहिँ ट्याक ट्याक बोलिदिन्छु।
ठिक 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 त्यही हो। त्यो भन्दै गर्दाखेरिमा राम्रो राम्रो काम गरिदियो नेपालीहरू, हामीले मलाई के अरे नेगेटिभ मात्रै
नेगेटिभ मात्रै भयो, राम्रो अर्को सेसनमा चाहिँ पोजिटिभ पूर्ण कुरा नि गरौँला सर, तर आज चाहिँ अब एन्ड अप गरौँ सर, क्लोज अप।
हो। यति भए पुग्यो यो सेसनलाई, मसला पुग्यो, आउँछ अब।
पुग्यो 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 सर, पुग्यो।
ल ल ल, thank you so much for bearing with us है एक घन्टाको लागि। Like, comment, share, subscribe Mama podcast. We signing off है त। Legacy based, फरक than the rest. मामाको hustle pro level, we don't need no rest. हामीले गर्ने इभेन्ट सबै experience, not just a test, but छ पुरै युरोपैभरि। मामा is game, मामा नै ट्रेन्ड, मामा we are the best.